नमस्ते, गुड इभिनिङ, सबैजना सन्चै हुनुहुन्छ होला है। अब भने लागौँ हामी आजको विषयवस्तुतिर। र आज हामी यहाँलाई ट्रेड लिनको लागि चाहिने सबभन्दा पहिलो विषयहरू, केही ट्रेडिङ कम्पोनेन्टहरूको विषयमा जानकारी दिन्छौँ। हामीले टेक्निकल एनालिसिसका केही बेसिक कन्सेप्टहरू सिक्यौँ, जसमा तपाईँको चाहिँ टेक्निकल एनालिसिसको मेन कम्पोनेन्ट ट्रेन्ड एनालिसिस अनि मार्केटको फेजेसहरू, त्यसै गरी तपाईँको चाहिँ टेक्निकल इन्डिकेटरहरू, क्यान्डलस्टिक प्याटर्नहरू, चार्ट प्याटर्नहरू हेरिसकेर अब त्यसलाई रियल ट्रेडमा कसरी अप्लाई गर्ने त्यो हामीले पार्ट पार्टमा सिक्यौँ र त्यसलाई एज अ होल एउटा प्याकेज बनाएर ट्रेड चाहिँ कसरी गर्ने। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको ट्रेडरको निम्ति चाहिँ सस्तोमा तपाईँको चाहिँ बाई गर्नु र महँगोमा सेल गर्नु, यो मोटिभ हुन्छ। कुनै पनि ट्रेड जहाँ व्यापारको कुरा आउँछ, हाम्रो खरिद मूल्य सस्तो हुनु पर्यो, बिक्री मूल्य महँगो हुनु पर्यो अनि मुनाफा हुने हो। चाहे त्यो परम्परागत व्यापार होस्, चाहे सेयर बजारको व्यापार होस्, जहाँसुकै होस्, ट्रेड भन्ने शब्द आइसके पश्चात हाम्रो चाहिँ नर्मल कन्सेप्ट के हो त भन्दा हाम्रो कस्ट अफ गुड्स सोल्ड तपाईँको चाहिँ बाइङ प्राइस चाहिँ कम हुन पर्यो अनि त्यहाँदेखि हाम्रो चाहिँ मार्जिन एड गरेर सेलिङ प्राइस बढी हुन सके प्रफिट हुने हो। ट्रेडिसनलमा पनि स्टक मार्केटमा हामीले चाहिँ कम प्राइसमा बाई गर्न सक्यौँ र त्यसलाई हाई प्राइसमा सेल गर्न सक्दा प्रफिट हुन्छ र हामीले बाई गरेको भन्दा कम प्राइसमा सेल गर्न पर्यो भने अफकोर्स लस हुन्छ। इभन हामीले तपाईँको चाहिँ बाई गरेकै प्राइसमा सेल गर्न पर्ने हो भने पनि स्टक मार्केटमा चाहिँ लस हुने गर्छ, केही तपाईँको हिट त्योसँग जोडिएका कस्टहरूले गर्दा। र यो आज चाहिँ विशेष गरेर ट्रेडिङ कम्पोनेन्टहरूको विषय हामी यहाँलाई स्पष्ट पार्ने प्रयास गर्नेछौँ र टाइम रहेमा टेक्निकल्ली स्टकहरूलाई कसरी सर्ट आउट गर्ने। कम्पनी यत्रो नेप्सेमा तपाईँको चाहिँ सयौँ कम्पनीहरू छ, पुग नपुग 300वटा कम्पनीहरू छ। त्यो 300वटा कम्पनीमा एकै दिन एकैचोटि ट्रेड लिने कुराहरू प्र्याक्टिकल्ली पनि हुँदैन, तपाईँको चाहिँ फिजिबल पनि हुँदैन र सबै कम्पनीहरू एकैचोटि मुभ पनि गर्दैन। त त्यसो भएकोले चाहिँ हामी सेकेन्ड पार्टमा समयले आज कति साथ दिन्छ हेरौँ र टेक्निकल्ली कम्पनीलाई कसरी सर्टलिस्ट गर्ने भन्ने विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। र यति कुरा सेयर गर्दै सबभन्दा पहिला जाउँ हामी ट्रेड इनिसिएट गर्नुभन्दा पहिला हामीले चाहिँ केही कुराहरू कन्सेप्ट बुझ्यौँ भने पछि हामीलाई स्ट्राटेजीमा जुन बाइसेल सेटअपहरूको स्ट्राटेजीमा यी टर्म्सहरू रिपिटेडली आउँछ, त्यसो भएकोले त्यहाँ चाहिँ हामीलाई कन्फ्युजन नहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। सबभन्दा पहिला आउँछ स्टप लस। हेर्नुहोस् है त, अब यो कस्तो हुन्छ भने लस भन्ने शब्द तपाईँको चाहिँ यो के अरे एउटा लस एभर्सन भन्ने बायस हुन्छ ट्रेडर, विशेष गरेर क्यापिटल मार्केटको पार्टिसिपेसनहरूमा हुन त यो हरेक सेक्टरमा हुन्छ, अझ विशेष गरेर तपाईँको चाहिँ क्यापिटल मार्केटमा चाहे हामी इक्विटीमा ट्रेड गरौँ, चाहे बन्डमा ट्रेड गरौँ, चाहे कमोडिटीमा ट्रेड गरौँ, चाहे तपाईँको फरेक्समा ट्रेड गरौँ, यसका पनि विभिन्न इन्स्ट्रुमेन्टहरू छ होइन, जुन चाहिँ तपाईँको चाहिँ स्पोर्ट हुनसक्छ, फ्युचर हुनसक्छ, अप्सन हुनसक्छ, इन्डेक्स हुनसक्छ, इटिएफ हुनसक्छ आदि इत्यादि। जहाँसुकै ट्रेड गर्दा पनि तपाईँको चाहिँ ट्रेडरहरूको एउटा अधिकांश ट्रेडरहरूमा देखिने एउटा बायस हुन्छ लस एभर्सन। त्यहाँ के हो त भन्दा तपाईँको चाहिँ लसलाई तपाईँको चाहिँ रिजेक्ट गर्ने तपाईँको चाहिँ प्रयत्न गर्दा गर्दै ठुलो लस लिएको ट्रेडरले पत्तै पाउँदैन है। कुनै बेला हामी चाहिँ टाइम भएमा विशेष गरेर बिहेभियरल फाइनेन्सको टपिक्समा यहाँहरूलाई यो कुराहरू हामी सेयर गर्नेछौँ। र आज चाहिँ जोड्न खोजेको के हो भने स्टप लस। अब यो यस्तो शब्द हो है, त्योसँग लस शब्द आउने बित्तिकै हामी तर्सिहाल्छौँ सुरुमा। हेर्नुहोस् है त, स्टप लस भनेको तपाईँको चाहिँ रियल लस होइन है त, त्यही भएर यहाँ लस आउने बित्तिकै हामी तर्सन पर्दैन। यसलाई हजुरहरूले जनरली कसरी बुझ्दा हुन्छ भने तपाईँको चाहिँ के अरे हामी बाइक चलाउँछौँ भने हामीले जुन हेलमेट युज गर्छौँ र त्यसै गरी तपाईँको चाहिँ जुन के अरे सिट बेल्ट हामी प्रयोग गर्छौँ, त्यो प्रकारले बुझ्दा हुन्छ हजुरहरूले चाहिँ सिम्पल भाषामा। जस्तो मसँग बाइक छ वा स्कुटी छ होइन, म तपाईँको चाहिँ के अरे घरदेखि तपाईँको चाहिँ बाहिर निस्कन पऱ्यो भने मैले चाहिँ हेलमेट युज गर्छु। म कार ड्राइभिङ गर्दैछु, कार ड्राइभिङ गरिरहेको छु भने सिट बेल्ट बाँध्छु। तर मैले हेलमेट युज गर्नु वा सिट बेल्ट युज गर्नु भनेको चाहिँ अब म गएर मेरो एक्सिडेन्ट हुन्छ भन्ने किसिमले म त्यो प्रयोग गर्ने होइन। बाई the way तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ अनएक्सपेक्टेड इभेन्ट भयो बाटोमा हिँड्दै गर्दा भने त्यसबाट मेरो सेफ्टी होस् भनेर त्यो प्रयोग गर्ने सेफ्टी टुल हो। स्टप लस भनेको पनि तपाईँको चाहिँ के हो त भन्दा यहाँ नाम सुन्दा अधिकांश ट्रेडरहरू सुरु सुरुमा मलाई पनि स्टप लस भनेको रियल लस, आफ्नै पनि फिलिङ सेयर गर्न पर्दा रियल लस जस्तो फिल हुन्थ्यो। यो भनेको के हो त तपाईँको चाहिँ सेफ्टी टुल हो। बाई the way मैले कुनै ट्रेड लिन्छु र मैले चाहिँ एउटा एन्टिसिपेट गर्छु, तपाईँको चाहिँ ट्रेन्ड एनालिसिस गर्छु, सपोर्ट रेजिस्टेन्स लेभलहरू हेर्छु, मार्केट फेज हेर्छु, क्यान्डल प्याटर्न वा प्राइस प्याटर्नबाट त्यसलाई कन्फर्म गर्छु, सँगसँगै if possible भोल्युमलाई पनि त्यहाँ अलाइन गर्छु र अलिकति इन्डिकेटरहरू इन्साइट लिएर ल यो चाहिँ एउटा प्रोबेबल सेटअप छ भन्ने मलाई लाग्यो र मैले बाई गरेँ। त्यसका बावजुद पनि मैले सोचेअनुसार त्यो मार्केट चाहिँ मेरो फेभरमा नजान सक्छ। यदि त्यसो भइदिएमा मैले एन्टिसिपेट गरे अनुसार बजार चले त ठिक छ होइन, म प्रफिटमा जान्छु। बाई the way मैले बढ्छ भनेर तपाईँको चाहिँ बाई गरेको स्टक बढ्नको सट्टा घट्न थाल्यो भने अब मेरो के हो त भन्दा प्रफिटको सट्टा के हुन्छ त लस अर्निङ हुन सुरु गर्छ। अब यो लस कति हुन्छ भन्ने कुरा फेरि प्रिडिफाइन हुँदैन तपाईँको चाहिँ। नर्मल रेन्ज मार्केट छ भने ठिक छ, नोमिनल होला। कुनै बेला मैले ठ्याक्कै ट्रेड लिने, ट्रेड चाहिँ तपाईँको होइन उल्टा दिशातिर जाने, त्यति नै खेर त्यो कम्पनीसँग वा मार्केटसँग रिलेटेड कुनै नेगेटिभ न्युज आइदियो भने त्यो के हुनसक्छ त तपाईँको चाहिँ फर्दर डाउन जान सक्छ। र त्यसो भएकोले यदि त्यसो भइहाल्यो, मैले ट्रेड लिने बखत सोचे अनुसार तपाईँको चाहिँ ट्रेड मिलेन र उल्टा गयो भने धेरै लस हुनबाट जोगिनलाई प्रयोग गरिने एउटा टुल हो, सेफ्टी टुल स्टप लस। हजुरले यसरी बुझ्दा हुन्छ। ट्रेड मैले लिन्छु, सेटअपको आधारमा ट्रेड लिन्छु र त्यो ट्रेडको प्रोबेबिलिटी हाई सेटअपमा मैले ट्रेड लिने प्रयास गर्छु। त्यसका बावजुद पनि तपाईँको चाहिँ ट्रेड मिसफायर भयो, विविध कारणले गर्दा तपाईँको चाहिँ मेरो एनालिसिस रङ हुनसक्छ वा तपाईँको चाहिँ त्यति नै खेर कम्पनीको कुनै फन्डामेन्टल चेन्ज भइदिन सक्छ वा मार्केटको डिमान्ड र सप्लाईमा अल अफ सडन चेन्ज आइदिन सक्छ होइन। यी यावत कुराहरूले मार्केट प्राइसलाई त फ्लक्चुएट गर्छ। र त्यसो भएकोले तपाईँको के हो त भन्दा यदि त्यसो भइहाल्यो, कदम कदाचित भन्छ नि नेपालीमा एउटा शब्द होइन, कदम कदाचित मैले सोचेअनुसार बजार चलेन भने म यति मात्रै रिस्क लिन्छु है यो ट्रेडमा भनेर रिस्कलाई पहिला नै प्रिफिक्स गर्ने मेथड हो। हेर्नुहोस् है त, हजुरले यसलाई कसरी बुझ्दा हुन्छ त भन्दा रिस्कलाई के गर्ने त तपाईँको चाहिँ method of prefixing of risk भनेर लेख्दा पनि हुन्छ। यहाँहरूले चाहिँ रिस्कलाई प्रिफिक्स गर्ने, बाई the way मैले भने अनुसार बजार गएन भने मैले यतिसम्म रिस्क लिन्छु भन्ने कुरा पहिले प्रिफिक्स गरेर एउटा लेभल सेट गरिन्छ। त्यो लेभललाई के भनिन्छ त स्टप लस भनिन्छ। हो, यहाँनिर एउटा प्र्याक्टिकल इस्यु चाहिँ छ हाम्रो मार्केटमा। प्र्याक्टिकल इस्यु के छ भने आज मैले ट्रेड लिन्छु, हुनसक्छ आज नै ट्रेड मिसफायर भइदिन सक्छ वा भोलि तपाईँको ट्रेड मिसफायर भइदिन सक्छ। र जुन हाम्रो T+2ले गर्दा तपाईँको चाहिँ लगभग 3 दिन प्लस पछि हाम्रो खातामा सेयर आउँछ र लिएकै बखत वा तुरुन्तै तपाईँको मार्केट एन्टी भइदियो होइन, मैले सोचेअनुसार बजार चल्दैन भने अब त्यहाँ चाहिँ एउटा प्र्याक्टिकल इस्यु छ। हिजो पनि हामीले हल्का डिस्कस गरेका थियौँ, जो कुरा फेरि टेक्निकल एनालिसिसको क्षेत्रभन्दा बाहिरको कुरा भयो। हेर्नुहोस् है त, बियोन्ड टेक्निकल एनालिसिस भयो। अब आशा गरौँ आउने दिनहरूमा यो पाटोमा सम्बन्धित निकायहरूले चाहिँ यसलाई थप के भन्छ तपाईँको चाहिँ म्यानेजेबल र तपाईँको चाहिँ अटो गर्न सकिन्छ। हेर्नुहोस् है त, यो के अरे त्यति एकदमै इम्पोसिबल, यो दुनियाँमा इम्पोसिबल केही पनि छैन। संसारभरिको बजारमा तपाईँको चाहिँ अटोमेसन हुन्छ भने हाम्रो बजारमा पनि चाहने हो भने तपाईँको चाहिँ छिनको छिनभरमा यो गर्न सकिने विषयवस्तु हो है त। यसलाई चाहिँ तपाईँको चाहिँ ट्रेड गर्ने बित्तिकै केही समय नै सबै कुराहरू आखिर तपाईँको चाहिँ बेच्नेले बेचेकै हुन्छ, किन्नेले किनेकै हुन्छ भने सिस्टमहरूलाई तपाईँको के हो त भन्दा त्यहाँ केही तपाईँको सिस्टम डिजाइन गरेर सबै कुरा अटोमेसन गर्न सकिन्छ। अब यो सम्बन्धित निकायहरूले नचाहेर हो वा म्यानेज के हो त्यो चाहिँ सम्बन्धित के भन्छ निकायले बुझ्ने कुरा भयो है त। आशा गरौँ आउने दिनहरूमा त्यो पनि एउटा के होला त तपाईँको चाहिँ समाधान होला। त जनरली हामी के बुझौँ भने तपाईँको चाहिँ कुनै पनि ट्रेड सेटअप बन्दै गर्दा यदि त्यो ट्रेड सेटअप मिसफायर हुन्छ भने होइन, त्यो ट्रेड सेटअप मिल्दैन भने मैले चाहिँ यति मात्र रिस्क लिन्छु भनेर ट्रेडरले जुन प्रिडिफाइन एउटा तपाईँको चाहिँ रिस्क लिनलाई तयार हुन्छ त्यो रिस्क लेभललाई भनिन्छ स्टप लस। र यसलाई सरल भाषामा बुझ्ने भने हजुरले कसरी बुझ्दा हुन्छ भने जसरी बाइक चढ्दा वा स्कुटीहरू चढ्दा हामी हेलमेटको प्रयोग गर्छौँ होइन, कार चढ्दा तपाईँको चाहिँ के अरे यता सेट बेल्टहरू बाँध्छौँ, इभन तपाईँको साइक्लिङ गर्दा पनि होइन हेलमेटहरू प्रयोग गर्ने गर्छौँ कि बाई the way तपाईँको मेरो ड्राइभिङमा कहीँ कतै नसोचेको घटना भइदियो भने एटलिस्ट पनि मेरो सुरक्षा होस् भन्ने जुन मोटिभ हुन्छ, एक्ज्याक्टली मैले एन्टिसिपेट गरेको ट्रेड चाहिँ भोलि मिलेन भने मेरो क्यापिटलको के हो त ठुलो क्षति हुनबाट जोगियोस् र सानो सानो क्षतिबाट म बाहिर निस्कन सकौँ भनेर एउटा चाहिँ रिस्कलाई पहिला नै प्रिडिफाइन गरिन्छ। हो, त्यही प्रिडिफाइन गर्ने के हो त तपाईँको मेथडलाई नै हामी स्टप लस भन्न सक्छौँ। र म्याक्सिमम् एउटा आइडियल तपाईँको चाहिँ एउटा पोजिसनमा ग्लोबल एउटा तपाईँको प्र्याक्टिस के छ भने तपाईँको जुन पोजिसन साइज छ त्यो पोजिसन साइजको कहिले पनि 2% भन्दा बढी चाहिँ एउटा ट्रेडमा है त, एउटा पोजिसन भन्नाले हजुर के बुझ्नु पर्यो त भन्दा एउटा ट्रेडमा तपाईँको कोर क्यापिटलको 2% भन्दा बढी चाहिँ रिस्क लिन हुँदैन भन्छ है त।
भन्न खोजेको 2% मात्रै ट्रेड गर्ने भन्न खोजेको होइन कि ट्रेड तपाईँले जतिको पनि गर्न सक्नुभयो, तर जुन तपाईँको बाई प्राइस र सेल प्राइसको बिचको जुन तपाईँले ग्याप राख्नुहुन्छ, तपाईँले हिसाब गर्दा त्यो रिस्क चाहिँ कति हुन पर्यो त भन्दा तपाईँको चाहिँ त्यहाँको फिगर चाहिँ तपाईँको कतिभन्दा बढी नाग्न भएन, पछि पोजिसन साइजले डिटरमाइन गर्छ, हामी त्यो पार्टमा आउँछौँ। तपाईँले एउटा ट्रेडमा आइडियल पर्सेन्टेज भनेको 2% हो र भोलि तपाईँ चाहिँ यसलाई बिस्तारै यो मार्केटमा एक्सपर्ट हुँदै जानुभयो, तपाईँको चाहिँ होइन थप तपाईँलाई चाहिँ एउटा नलेज बढ्दै गयो, एक्सपिरियन्स बढ्दै गयो भने म्याक्सिमम है त एकदमै तपाईँको म्याक्सिमम पर्सेन्टेज भनेको 5%सम्म रिस्क लिनु भन्छ। यो भनेको जस्तो तपाईँको चाहिँ मार्केट एकदमै माकअप फेजमा चलेको छ, मार्केट हाई भोलाटाइल छ, त्यो कन्डिसन हामी कतिपय अवस्थामा के भन्छ हाई प्रोबेबिलिटी सेटअप छ, त्यस्तो बेला अलिकति पोजिसन साइज पनि बढाउनु पर्ने स्थिति रहन्छ। त्यसले गर्दा तपाईँको चाहिँ कहिलेकाहीँ प्रयोग गर्ने टर्म्स हो, तर बिगिनिङ फेजमा हजुरले म्याक्सिमम 2%कै जुन सेलिङ छ त्यसलाई पछ्याउनु नै सबभन्दा राम्रो हुन्छ। फाइनेन्सियल वर्ल्डमा डिसिप्लिन सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। हामीले कति कमाउने भन्ने कुरा परको कुरा हो। हेर्नुहोस् है, क्यापिटल मार्केटमा ट्रेडरको सक्सेस भनेको यदि ट्रेडर क्यापिटल मार्केटमा प्रवेश गर्छ र उसले पहिलो 1-2 वर्षमा आफ्नो कोर क्यापिटल क्षति नगरी बस्न सक्छ भने त्यो नै उसको सबभन्दा ठुलो सक्सेस हुन्छ। हेर्नुहोस् है त इनिसियल इयरहरूमा तपाईँ हामी हुन त सबैजना त तपाईँको रातारात धनी बन्नलाई नै आउने हो क्यापिटल मार्केटमा होइन, सपना त त्यही हो, सबैको चाहना त त्यही नै हो, खोजेको त्यही नै हो र डिसिप्लिन वेमा बस्ने हो भने त्यो होइन धेरै हदसम्म पोसिबल पनि छ। तर पनि ग्लोबल प्र्याक्टिस एउटा हेर्ने भने के हेरिन्छ त भन्दा इनिसियल इयरहरूमा जो नवप्रवेशी भन्छ नि, भर्खरै बजारमा प्रवेश गरेको लगानीकर्ताहरू छ र उनीहरूले पहिलो 1-2 वर्षमा आफ्नो कोर क्यापिटल जुन इनिसियल इन्भेस्टमेन्ट हुन्छ त्यसलाई क्षति नगरिकन होइन, त्यसलाई क्षति नपुर्याइकन टिक्न सक्नु पनि ठुलो सफलता मानिन्छ है त। त्यही भएर ट्रेडिङ वर्ल्डमा सबभन्दा पहिलो मोटिभ भनेको तपाईँको क्यापिटलको सुरक्षा हुन्छ अनि बल्ल अर्निङको कुराहरू आउँछ है। र त्यही भएर हजुरले स्टप लस चाहिँ म्याक्सिमम् तपाईँको एक इनिसियल फेजमा हुनुहुन्छ भने पर ट्रेड तपाईँको कोर क्यापिटलको 2%भन्दा बढी नलिनु भन्छ। भन्न खोजेको जस्तो हजुरसँग चाहिँ 1 करोडको के अरे क्यापिटल छ भने यहाँले म्याक्सिमम् पर ट्रेड 2 लाखसम्मको रिस्क लिन सक्नुहुन्छ होइन। तपाईँको 50 लाख 50 लाखको क्यापिटल तपाईँको अकाउन्ट साइज छ भने, क्यापिटल साइज छ भने 1 लाख रिस्क लिन सक्नुहुन्छ। कसैको 10,000 मात्रै, सरी 10 लाख मात्रै क्यापिटल साइज हुनसक्छ, त्यो केसमा उहाँले 20,000 मात्रै पर ट्रेड रिस्क लिन सक्नुहुन्छ। यो चाहिँ के हो त भन्दा हाम्रो कोर क्यापिटलको पर्सेन्टेजको कुराहरू आउँछ है। अब स्टप लस किन लिने त? के यो म लिन जरुरी छ? कहिलेकाहीँ यहाँलाई यस्तो पनि लाग्न सक्छ के स्टप लस लिन जरुरी छ? बजार सामान्य चल्दियो होइन, रेन्जमा चल्दियो, फेरि तपाईँको स्टप लस हिट हुने, माथि फर्कने, फेरि तपाईँको त्यस्तो केस भयो भने त केही पनि इस्यु भएन। कम्पनी बेटर छ, तपाईँको चाहिँ वेल पर्फर्मिङ छ, के अरे होइन, एक न एक दिन ओभरकम गर्दै आउँछ भने त्यहाँ पनि केही फरक भएन। तर है त बजारमा तपाईँको चाहिँ कस्तो स्थिति भइदिन्छ भने नसोचेको स्थितिहरू भइदिन्छ। तपाईँहरूले कतिपय नयाँ हुनुहुन्छ भने यहाँहरूले अहिले सुन्दा अचम्म मान्नुहुन्छ होला, कुनै जमानामा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 8,000 10,000 हजारमा कारोबार हुन्थ्यो, नेभिल ब्याङ्क तपाईँको चाहिँ 7,000-8,000 हजारमा कारोबार हुन्थ्यो होइन। हाम्रा प्रायः त्यतिखेर कमर्सियल ब्याङ्कहरू 2,000 3,000 4,000 भनेको यिनीहरू कमन प्राइस थियो, मार्केट प्राइस हेर्नुहोस् है त। र भर्खरै अघिल्लो बुलकै मात्रै कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ एनएलआइसीको प्राइस तपाईँको चाहिँ 3,000 टच गरेको थियो होइन। तपाईँको चन्द्रगिरी हिल्सकै प्राइस हेर्नुहुन्छ भने 3,000को लेभल टच है, त्यसको आसपास, एक्ज्याक्ट फिगर छैन, त्यसको आसपास टच गरेको स्थिति थियो। त्यसो भएकोले के भने के अरे हो, अब यो किसिमको तपाईँको चाहिँ जुन मार्केट फिगरहरूमा all of a sudden dramatic change आउने हो भने कस्तो स्थिति बन्छ हेर्नुहोस् है त। यहाँ एउटा तपाईँको चाहिँ टेबल छ, किन तपाईँको चाहिँ स्टप लस इम्पोर्टेन्ट हुन्छ भन्ने कुरामा मार्केट नर्मल छ होइन, धेरै बटम एरियामा छ, त्योभन्दा तल खस्ने एरिया छैन भने बेग्लै कुरा भयो। तर कुनै मार्केटहरू कन्टिन्युसली तपाईँको फलिङ फर्ममा छ भने यसले कति असर गर्छ भन्ने कुराहरू हामी हेरौँ है त। तपाईँको इनिसियल लस 10% हुन्छ भने होइन, तपाईँको चाहिँ 100 रुपियाँबाट लस भएर 90 रुपियाँ हुन्छ भने अब यो 90 रुपियाँबाट तपाईँलाई 100 रुपियाँ नै बनाउन ब्रेक इभन भन्नाले जहाँ हुनुहुन्थ्यो त्यहीँ पुग्नलाई हेर्नुहोस् है त। यदि 100 रुपियाँबाट ट्रेड सुरु गर्यो, 10% लस भयो, अब 10 रुपियाँ लस भएर फेरि 100मा पुग्नलाई धेरै ठुलो विषय छैन, तपाईँले जम्मा जम्मी 11%को गेन गर्दा त्यो सम्भव छ। यसमा त्यति ठुलो केही पनि फरक छैन, सामान्य नै छ यहाँसम्म चाहिँ। केही गरेर तपाईँको चाहिँ त्यो 100 रुपियाँको पुँजी क्षति भएर 20% क्षति हुँदा तपाईँलाई चाहिँ के हो त भन्दा तपाईँको पुँजी त 80 रुपियाँमा झर्छ 20% लस हुँदा। अब यो 80 रुपियाँबाट तपाईँलाई 100 रुपियाँ पुग्नलाई तपाईँले अब कति प्रफिट गर्न पर्ने हुन्छ त भन्दा 25% प्रफिट गर्न सक्नुभयो भने बल्ल 100मा पुग्नुहुन्छ। यहाँसम्म पनि फिगर त्यति ठुलो छैन है त। यो 20 25 भने 10 11 भने त लगभग तपाईँ हाम्रो लागि चाहिँ सामान्य फिगरहरू भए, यहाँसम्म त्यति ठुलो विषय पनि रहेन। केही गरेर मेरो स्टप लस चाहिँ 30% भयो। अब 100 रुपियाँ मेरो पुँजी थियो, त्यो झरेर 70मा झऱ्यो भने अब अलिकति बढ्न सुरु गर्छ, अब प्रेसर बढ्छ हेर्नुहोस् है त। अब 70बाट मलाई 100 पुग्न मैले बजारबाट 43% रिटर्न लिन सक्नुपर्ने हुन्छ। यति गर्दा पनि म कमाउँदैन हेर्नुहोस् है त, कहाँ पुग्छु त भन्दा ओरिजिनल ठाउँमा मात्र पुग्छु, ब्रेक इभनमा, नो प्रफिट नो लसको स्थितिमा। अझ तपाईँको चाहिँ रियल होइन अपर्च्युनिटी कस्ट, तपाईँको चाहिँ यो के अरे टाइम भ्यालु अफ मनीहरू, कम्पाउन्डिङ रेटहरू निकाल्ने हो भने त स्टिल लस नै हुन्छ। यो ग्रस बेसिसमा मात्रै छ है, फेरि पनि यहाँ चाहिँ अपर्च्युनिटी कस्टको कुराहरू छैन, अरू हिडन कुराहरू छैन यहाँनिर चाहिँ। ग्रस बेसिसमै भन्दा पनि केही गरेर मेरो 100 रुपियाँ पुँजी थियो, 30% मलाई लस भयो र अब मैले त्यो 30%बाट फेरि 100 रुपियाँ पुग्नलाई मैले चाहिँ अब कति मार्केटबाट रिटर्न लिन सक्नुपर्ने हुन्छ त भन्दा 43% रिटर्न लिन सक्नुपर्ने हुन्छ। यहाँसम्म पनि खासै ठुलो नलाग्न सक्छ हेर्नुहोस् है त। केही गरेर मेरो चाहिँ 40% लस भयो इनिसियल क्यापिटलमा, मेरो 100 रुपियाँको पुँजी अब तपाईँको के हो त 60 रुपिसमा झऱ्यो, 60 रुपियाँमा झऱ्यो भने अब मैले 60बाट 100 पुग्नलाई 67%को रेट अफ रिटर्न निकाल्न सक्नुपर्ने हुन्छ। तब मात्र म के हो त भन्दा ब्रेक इभनमा पुग्छु। प्रफिटको कुरा त परको कुरा छ हेर्नुहोस् है त। मेरो जुन ओरिजिनल पुँजी थियो त्यो पुँजीमा पुग्नलाई यदि मेरो 40% लस हुन्छ भने अब मैले त्यसलाई रिकभर गर्नलाई 67%को पर्फर्मेन्स ल्याउनु पर्ने हुन्छ, मैले चाहिँ त्यति कमाउनु पर्ने हुन्छ हेर्नुहोस् है त, गेन गर्न पर्ने हुन्छ। यदि केही गरेर मेरो पोर्टफोलियो 50%ले डाउन भयो भने अब मैले त्यो ओरिजिनल पोर्टफोलियोमा पुर्याउनलाई बजारबाट 100%को रिटर्न लिन सक्नुपर्ने हुन्छ होइन। जस्तो मेरो 100 रुपियाँ थियो, 100 रुपियाँबाट मेरो घटेर घाटा लाएर 50 रुपियाँमा झऱ्यो, 50बाट 100 पुग्न त मैले फेरि 50 थप्न पऱ्यो नि त। भनेको मतलब अब मैले कति पर्सेन्ट रेट अफ रिटर्न निकाल्ने भने कति पर्सेन्टको रेट अफ रिटर्न चाहियो त मलाई 100% आउट पर्फर्म गर्न सक्न पऱ्यो मैले। त्यसै गरी अब हेर्नुहोस् है फिगर तपाईँको चाहिँ यो के अरे कम्पाउन्डिङ इफेक्ट भने जस्तै यहाँ चाहिँ नेगेटिभ कम्पाउन्डिङ इफेक्टको कति ठुलो असर पर्छ। यदि मेरो पोर्टफोलियो 60%ले डाउन भयो भने अब म बिपी पोर्टफोलियो बनाउनलाई मैले बजारबाट 150%को रिटर्न लिन सक्नुपर्ने हुन्छ, गेन गर्न सक्नुपर्ने हुन्छ। एवं रीतिले मेरो पोर्टफोलियो 70% ड्र डाउन भयो र अब मैले त्यसलाई ओरिजिनल क्यापिटल फर्ममा लिएर जान सक्ने हो भने मैले बजारबाट 233%को रिटर्न लिन सक्नुपर्ने हुन्छ। केही गरेर मेरो पोर्टफोलियो तपाईँको चाहिँ 80% तल झऱ्यो भने तपाईँको चाहिँ अब मैले ओरिजिनल क्यापिटल पुर्याउनलाई 400% बजारबाट के लिन पर्ने हुन्छ, रिटर्न लिन पर्ने हुन्छ। र 90% झऱ्यो मेरो पोर्टफोलियो भने मैले 900%को रिटर्न लिन पर्ने हुन्छ। हेर्नुहोस् है त, भन्न खोजेको के भने यदि मैले बरु 4% 5% लस थियो त्यसलाई बिग नमानिकन, त्यसलाई ठुलो नसोचिकन कटआउट गरेको भए म नोमिनल मात्रै आउट पर्फर्म गर्दा पनि आफ्नो पुँजी के गर्न सक्थेँ, रिकभर गर्न सक्थेँ। सपोज 10%मै म लस कटआउट गरेर बाहिर निस्केँ भने पनि मैले के हो त तपाईँको चाहिँ 11% त मेरो लागि त्यति ठुलो विषय थिएन। मैले सुरु फेरि कस्तो हुन्छ भने लस चाहिँ अलिकति सुरुमा चाहिँ काट्न सकिएन भने ठिक छ एक दिन फर्केला भन्ने आशामा के गरिन्छ, होल्ड गरेर बसिन्छ। अब पोर्टफोलियो त के हुन्छ तपाईँको चाहिँ लस त बढेको बढै बढेको बढै बढेको बढै हुन्छ। नेसनल मार्केटमा मात्र होइन हेर्नुहोस् है त, इन्टरनेसनल मार्केटमा पनि यस्तो सेनारीहरू आउँछ तपाईँको चाहिँ। सिल्भरले अहिले जुन तपाईँको तलका पिटिरहेछ नि तपाईँको चाहिँ, ती सिल्भरको हिस्ट्री हेर्नुहुन्छ भने सुरुमा जस्तो म तपाईँलाई एउटा डाटा सेयर गर्छु होइन, यो कसरी मार्केटमा यस्तो चिज किन इम्पोर्टेन्ट छ भन्ने कुरा अझ यहाँहरूलाई चाहिँ के अरे थप एउटा इन्साइट हुनसक्छ। एक्सएजी गर्नुपर्ने, एक्सएयु भएको छ है।
हेर्नुहोस् है त, सिल्भरले पहिलोचोटि 50को लेभल टेस्ट गरेको भनेको, नियर टु 50को लेभल टेस्ट गरेको भनेको 90-80मा थियो। 50को लेभल टेस्ट गरेर यो मार्केट तपाईँको खसेको थियो के अरे 3 डलरको आसपास खसेको थियो। हेर्नुहोस् है त, 47को लेस एरियाबाट। अर्को यो तपाईँको चाहिँ लगभग 50कै आसपासबाट यतिखेर म कमोडिटी ब्रोकर चलाउँथेँ, हाम्रो एकजना क्लाइन्टले पनि तपाईँको लस बिहोरेको स्थिति हो। विशेष गरेर यो टप लाग्दै गर्दा बिन लादेनलाई समातेको बेला थियो युएसले, त्योभन्दा पछि फेरि सिल्भर तल आउनु खोजेको हो, सुरु भएको। यतिखेर पनि 50को लेभल टेस्ट गरेर सिल्भर हेर्नुहुन्छ भने तपाईँको चाहिँ करिब करिब 10-11 डलरसम्म खसेको थियो। हेर्नुहोस् है त, भन्न खोजेको इभन इन्टरनेसनल मार्केटमा पनि यस्तो रेकर्डहरू भेटिन्छ होइन। कुनै कम्पनीहरू तपाईँको निरन्तर घटेको घटै घटेको घटै गर्छ, तपाईँको चाहिँ हाई प्राइसमा पर्नु। अहिले पनि तपाईँको चाहिँ यदि कसैको पुरानो होल्डिङहरू छ भने मार्केटबाट ती कम्पनीहरूले दिएको बोनस, डिभिडेन्ड, क्यासहरू हिसाब गर्दा पनि अहिले पनि बिइपीमा पुग्न नसकेका थुप्रा कम्पनीहरू छन् तपाईँको, इभन ए क्लास कम्पनीहरूकै कुरा गर्ने हो भने। त्यसो भएकोले यहाँ किन कुरा जोडिएको त भन्दा तपाईँको चाहिँ यो हामीले फाइनेन्सियल म्याथमेटिकल डाटालाई राम्रोसँग बुझ्न सकेनौँ भने होइन, टोटल म्याथको कुरा त छ नि, यहाँ केही पनि छैन, सिम्पल म्याथको कुरा छ। यो म्याथमेटिकल कुरा बुझ्न सक्यौँ भने स्टप लसले के गरिदिन्छ त भन्दा तपाईँको चाहिँ पछि गएर अब कस्तो हुन्छ भने 20%मा पोर्टफोलियो डाउन भइसक्यो, तपाईँहरूलाई के हुन्छ भने 20% लस कट आउट गरौँ, भोलि बजार फर्किदियो भने भन्ने चिजले हामी कट आउट गर्न सक्दैनौँ। हेर्नुहोस् है त, आशामा बस्छौँ, फेरि लस बढ्छ, अझै बढ्छ होइन। जस्तो तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ प्राय होइन यो ग्याम के भन्छ तपाईँको चाहिँ जुवाहरूमा मान्छेले सुरु सुरुमा के गर्छ त भन्दा अलिअलि बाजी लाउँदा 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 गएर बिस्तारै घडी लाउन थाल्छ, मोबाइल लाउन थाल्छ होइन, औँठीहरू लाउन थाल्छ, हुँदा हुँदा तपाईँको घर लाउन थाल्ने स्थिति आउँछ नि। भनेपछि लगभग यो लस यसरी बढ्छ कि तपाईँको चाहिँ हेरे हेरै भइन्छ कि। हेर्नुहोस् है त, त्यता त लाउनु पर्छ, यहाँ त भएको चिज घट्दै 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 जान्छ। हामी पछि अब ठुलो लस हुने बित्तिकै तपाईँको 40% छ, अब त के गर्ने होइन, गए जान्छ भन्ने मेन्टालिटी त लिएर जान्छ। पछि पछि तपाईँको चाहिँ लोएस्ट लेभलमा क्याप्सुलेट गराउँछ यही चिजले गर्दा चाहिँ। त्यसो भएकोले तपाईँको बेलैमा के हो त तपाईँको चाहिँ यो हाम्रो एउटा भनाइ छ नि, रोग लागेर तपाईँको चाहिँ हातै काट्न पर्ने स्थिति, क्यान्सर लागेर तपाईँको चाहिँ अर्थात् होइन अब केले हो हात काट्न पर्ने एक्ज्याक्ट मलाई थाहा भएन, एउटा भनाइ छ नि, तपाईँको हात काट्न सुरुमा औँलामा रोग देखियो भने बरु औँला काटेर फालिदिने, हात जोगाउने भने जस्तै हो। हेर्नुहोस् है त, यदि ट्रेड मिलेन भने मिलेन, धेरै नसोच्ने, मिल्यो भने मिल्यो, मिलेन भने मिलेन। धेरै सोचेर तपाईँको चाहिँ कहिले पनि पोजिटिभ एरियामा प्रोफिटमा तपाईँ कहिले पनि नेगेटिभ थिङ्किङ नगर्ने र लसमा कहिले पनि पोजिटिभ थिङ्किङ नगर्ने भन्छ। हेर्नुहोस् है त, भन्न खोजेको हाम्रो के हुन्छ भने तपाईँको चाहिँ तपाईँहरूले फिल गर्नुभयो होला, जब प्रोफिटमा चल्न सुरु गर्छ नि ट्रेड, त्यतिखेर हामीलाई फियर फ्याक्टर आउँछ। आज त मलाई 25,000 प्रोफिट छ, फ्लोटिङ प्रोफिट छ वा 2.5 लाख फ्लोटिङ प्रोफिट छ, भोलि घटिदियो भन्ने डरले के हुन्छ हामीलाई चाहिँ फियरले यहाँ के गर्छ त तपाईँको चाहिँ खान्छ। अलरेडी हामी पोजिटिभ एरियामा छौँ, गए बजारको जान्छ, मेरो के जानेवाला छ र भन्ने माइन्डसेट हामी ल्याउन सक्दैनौँ यतिखेर। हेर्नुहोस् है त, यतिखेर हाम्रो माइन्डसेट के हुन्छ भने यति आएको पैसा भोलि घटिदियो भने भन्ने डरले हामी हत्त न पत्त यसलाई कटआउट गर्न के गर्छ त रेडी हुन्छ प्रोफिटलाई चाहिँ। जहाँ चाहिँ बजारको पैसा, मेरो पैसा त के छ सुरक्षित छ, मेरो लगानी सुरक्षित छ, बजारको पैसा मेरो खल्ती भरिँदैछ, त्यहाँ म के गर्छु त फियर लिएर आउँछु। मलाई डर लाग्छ भोलि यो के हुन्छ त तपाईँको चाहिँ आएको प्रोफिट गइदियो भने। अब यता के भइरहेछ, लस चलिरहेको छ अर्को ट्रेडमा, फ्लोटिङ लस मेरो 2.5 लाख पुगिसक्यो होइन, सानो ट्रेड छ 25,000, ठुलो ट्रेड छ 2.5 लाख फ्लोटिङ तपाईँको के भइसक्यो त लस भइसक्यो अलरेडी मेरो चाहिँ। म रनिङ लसमा कति गइसक्यो त 2.5 लाखमा वा 25,000, लगानी साइज अनुसार मैले यो दुइटालाई इक्जाम्पल गर्न खोजेको। त्यहाँदेखि अब यहाँ के हुन्छ मलाई होप आउँछ क्या यो एरियामा होइन, भोलि फर्क्यो भने त ठिक छ नि त, आखिर मैले बुक गरेको छैन के र, बुक होइन के भन्छ तपाईँको चाहिँ रियल लस त होइन नि, पेपर लस न हो भन्नेतिर अब मेरो के हुन्छ त्यहाँ होप आउन सुरु गर्छ, भोलि फर्क्यो भने त मेरो रिकभर हुन्छ। जबकि यहाँ मेरो के घटिरहेको छ, रियल पैसा आफ्नो पैसा घटिरहेको छ। हेर्नुहोस् है त, मेरो आफ्नो पैसा घटिरहेको छ, त्यहाँ चाहिँ म के हुन्छु होपफुल हुन्छु, पोजिटिभ माइन्डसेट लिएर आउँछु। जहाँ मेरो आफ्नो पैसा सुरक्षित छ, बजारको पैसा मेरोमा आउँदैछ, त्यहाँ म नेगेटिभ माइन्डसेट युज गर्छु र फेयर लिएर आउँछु। दुइटै बर्बादीतिर लिएर जान्छ। लसमा तपाईँ होपफुल हुन थाल्नुभयो र प्रोफिटमा तपाईँ फेयरफुल हुन थाल्नुभयो भने त्यो दुइटै क्यापिटल मार्केटका के हुन् त बर्बादीका बाटाहरू हुन्। लस एरियामा हामी जहिले पनि स्ट्रिक्ट हुनपर्छ। अब हेर्नुहोस् है त कस्तो छ भने तपाईँको चाहिँ यो के अरे फाइनेन्सियल वर्ल्ड भनेको अन्त हाम्रो लाइफ नै कस्तो छ अहिले भने तपाईँ हामी इमोसन युज गर्नुपर्ने ठाउँमा लजिक युज गरेर बस्छौँ, लजिक लाउनु पर्ने ठाउँमा इमोसन युज गर्छौँ। तपाईँले आजभोलि देख्नु भएको छ, तपाईँको चाहिँ हाम्रो प्रोफेसन के अरे, तपाईँ हामी प्रोफेसन भन्ने बित्तिकै जब बिजनेस सबै मैले एउटा शब्दमा राखेँ है त, र अर्को रिलेसन। प्रोफेसनमा हामी इमोसन युज गर्छौँ र रिलेसनमा हामी लजिक युज गर्छौँ। त्यही भएर न हामी प्रोफेसनमा भने जस्तो सक्सेस एचिभ गर्न सक्छौँ अधिकांश मान्छेहरू, न हाम्रो अधिकांशको रिलेसन के हुन्छ त हेल्दी हुन्छ। किनभने रिलेसन लजिकबाट होइन इमोसनबाट चल्छ र प्रोफेसन इमोसनबाट होइन लजिकबाट चल्छ। भनेपछि यहाँ त टोटल्ली फाइनेन्सियल डाटाको कुराहरू छ। यहाँ हामी इमोसनल हुनु भनेको के हो त भन्दा हाम्रो फाइनेन्स ड्यामेज गर्नु है त। त्यही भएर यदि बेलैमा औँलामा रोग देखिन थाल्यो भने ठिक छ, भोलि त्यो रोग निको होला भन्ने आशामा नबस्ने, बाई the way त्यो रोग बढ्दै गएर मेरो हातै फाल्न पर्ने स्थितिभन्दा बरु म एउटा औँला फालिदिन्छु भन्ने किसिमले यदि मेरो ट्रेड मैले एन्टिसिपेट गरेको सेटअप चाहिँ रङ साबित हुन्छ भने मैले इमिडिएटली त्यसलाई एक्सेप्ट गर्नु स्टप लस भनेको। त्यही भएर कदम कदाचित मैले जुन एउटा प्लान गरेको ट्रेड छ त्यो ट्रेड भने जस्तो भइदिएन भने म मिनिमम रिस्क लिएर बजारबाट बाहिर जान्छु भनेर जुन एउटा चाहिँ हामी लस लेभल टेस्ट सेट गर्छु त्यसलाई स्टप लस भनिन्छ। स्टप लस बेलैमा लिन सकियो भने यसले के गर्छ त हामीलाई चाहिँ क्यापिटल ड्यामेज हुनबाट रोक्छ होइन। क्यापिटलको जुन, किनभने तपाईँको लस हुने त अल्टिमेट त हाम्रो 100% लस भयो भने त सिद्धियो। अब हाम्रोमा त एटलिस्ट त्यो चान्स छैन। हेर्नुहोस् है त, इन्टरनेसनल मार्केटमा तपाईँको चाहिँ कोही हुनुहुन्छ भने त्यहाँ एउटा तपाईँको इक्विटी हिट हुन्छ कि। त्यो इक्विटी हिट भनेको के भन्दा तपाईँको चाहिँ मानिलिनुहोस् तपाईँको 5000 US डलरको अकाउन्ट छ वा 50,000 डलरको अकाउन्ट छ, तपाईँले ट्रेड गर्नु भएको छ, तपाईँको ट्रेड हाई लिभरेज ट्रेड छ भने तपाईँको त्यो $5,000 एकैछिनमा जिरो भइदिन बेर लाग्दैन। मिलेन भने, मिल्यो भने त्यो 5,000को फेरि 50,000 हुन पनि बेर लाग्दैन। तपाईँ हाई लिभरेज ट्रेड हुन्छ नर्मल्ली तपाईँको फ्युचरहरूमा अप्सनहरूमा हाई लिभरेज ट्रेडहरू हुन्छ, मिल्दा पनि छप्पर फाड्के जब उपरवाला देता है त छप्पर फाड्के देता है भने जस्तै हुन्छ। फेरि मिलेन भने पनि के हुन्छ त तपाईँको चाहिँ पुरै लगानी जिरो बनाइदिन्छ। यसैसँग म तपाईँलाई एउटा रिलेटेड घटना सेयर गर्छु, मेरो आफ्नै क्लाइन्टसँग घटेको घटना। यही सिल्भर अघिल्लोचोटि $49 हिट गर्दा धनगढीमा मेरो कमोडिटी ब्रोकर थियो, मेक्स नेपाल मर्कन्टाइल मेक्स नेपाल भन्ने एउटा कमोडिटी एक्सचेन्ज थियो, यहाँले सुन्नुभयो होला। त्यतिखेर त्यसो चाहिँ कृष्ण टावरमा अफिस थियो, पछि ज्ञानेश्वरमा अफिस सिफ्ट भयो। र हामीले त्यतिखेर फारेस्ट फ्युचर्स भनेर धनगढीमा चाहिँ एउटा कमोडिटी ब्रोकर सञ्चालन गरेका थियौँ। हाम्रो एकजना क्लाइन्ट हुनुहुन्थ्यो, विद्युत प्राधिकरणमा जब गर्नुहुन्थ्यो। उहाँ धनगढी बेसिसको मान्छे, जब पनि त्यतै घर पनि त्यतै, पछि सरुवा भएर काठमाडौँ जानुभयो। अनि स्मल सिल्भरमा 10,000 नेपाली लाउँदा तपाईँको चाहिँ एक दिनमा 2,000 3,000 4,000को फ्लोटिङ प्रफिट लस, मिल्दा प्रफिट हुने नमिल्दा लस हुने, त्यो किसिमको फ्लक्चुएसन हुन्थ्यो सिल्भरमा त्यतिखेर। स्मल कन्ट्र्याक्टको मैले कुरा गर्दैछु, जहाँ 10,000 मात्रै नेपाली रुपियाँ भयो भने ट्रेड गर्न मिल्थ्यो। म जहिले पनि स्मल ट्रेडमा सिल्भर ट्रेड के भन्छ, स्मल सिल्भर लट साइजको मैले कुरा गरेको, स्मल ट्रेड भनेको कन्ट्र्याक्ट भयो, त्यसमा ट्रेड गर्नुहुन्थ्यो। अनि एक दिन चाहिँ बिहानै, अब ट्रेडरको फेरि ह्याबिट त यहाँलाई थाहा होला, हाम्रो मार्केट पो लिमिटेड our खोल्छ, इन्टरनेसनल मार्केट त 24 घन्टा, एक घन्टा चाहिँ अफ हुन्छ, 24 घन्टा भन्नाले एक घन्टा अफ हुन्छ होइन। ल तपाईँको हामी बिहानदेखि रातिसम्म बजार चलिरहेको हुन्छ, 23 आवर चल्छ बजार चाहिँ। अनि ट्रेडर भने त उठ्दा सुत्दा जतिखेर पनि मार्केट हेरे हेरै गर्छ होइन, त्यहाँ त नसा जस्तै हुन्छ नि, पैसा बन्दा पनि त्यति मजाले बनिरहेको हुन्छ, बिग्रिँदा पनि त्यति मजाले बिग्रिरहेको हुन्छ। एक दिन उहाँले सदा चाहिँ होइन रेगुलर रुटिनमा सिल्भर अलिकति बढ्ने जस्तो देखेर बाई गरिदिनु भएको छ स्मल लट एउटा। उहाँको लगभग 1 लाख खातामा रहेछ है त, खातामा रहेछ। अनि बिहानै 5 बजेतिर उठेर नेपाली समयअनुसार उठेर उहाँले ट्रेड लिनुभयो, बाई गर्नुभयो, तपाईँको चाहिँ त्यहाँदेखि स्टप लस नलाइकन हिँडिदिनु भएछ। अनि त्यहाँदेखि तपाईँको पशुपति एरियामा गएर एक राउन्ड लाएर मर्निङ वाक सिद्ध्याएर 6, 6:30 बजे रुममा आएर ल्यापटप हेर्दा त जिरो छ, आत्तिनु भएछ होइन। तपाईँको सिल्भरमा 2-3 लस हुँदा पनि 2-3 हजार लस हुने बढीमा बढी त्यतिखेरको रेन्जको मुभमा, प्रफिट हुँदा पनि 2,000 3,000 त्यही रेन्जमा प्रफिट हुने, मिल्दा पनि 2-3 हजारको रेन्ज, नमिल्दा पनि 2-3 हजारको रेन्ज, 1 लाख भनेको त सफिसियन्ट इन्भेस्टमेन्ट थियो। इभन त्यतिखेर ठुलै कन्ट्र्याक्ट लिन सकिन्थ्यो, 1 लाख पनि पर्दैन थियो ठुलो कन्ट्र्याक्ट सिल्भरको लागि, 40-50 हजार नेपाली हुँदा पुग्थ्यो। अनि आत्तिँदै मलाई कल गर्नुभयो, म त इभन सुति नै रहेको थिएँ होइन। हामी चाहिँ त्यतिखेर ब्रोकर, सर मेरो त यो के अरे तपाईँको चाहिँ मार्केट मेकरले बदमासी गरे जस्तो छ, किनभने कमोडिटीहरूमा मार्केट मेकर भनेको ट्रेडरको एन्टी पार्टी हुन्छ। तपाईँ हामीले त्यही भएर त्यहाँ चाहिँ यहाँको जस्तो म्याचिङ कुरिरहनु पर्दैन, तपाईँले कुनै पनि बेला बाई गर्न सक्नुहुन्छ, कुनै पनि बेला सेल गर्न सक्नुहुन्छ, तपाईँले चाहेको प्राइसमा र चाहेको बेला।
तपाईँको डिजायर्ड टाइम र डिजायर्ड प्राइसमा तपाईँले बाई गर्दा तपाईँको बाईलाई सेल गर्ने मार्केट मेकर हुन्छ र तपाईँले सेल गर्दा पनि त्यहाँ हाम्रो जस्तो म्याचिङ गर्न पर्दैन, कमोडिटीहरूमा बाई गरिदिने पार्टी हुन्छ, अर्थात् ट्रेडरको काउन्टर ट्रेड दिने पार्टी हुन्छ जसलाई मार्केट मेकर भन्छ। मार्केट मेकरले त बदमासी गरे क्या, मेरो त सर 1 लाख रुपियाँ छैन खातामा भन्नुभयो। म पनि एकछिन अलमल्ल परेँ, राम्रोसँग चेक गर्नु त सर भनेको साँच्चै छैन भन्नुभयो। अनि केही न्युज छ भनेर सोधेँ कि मैले उहाँलाई, त्यस्तो केही न्युज छ भनेर मैले सोधेँ, त्यो त थाहा भएन भन्नुभयो। हत्तपत्त उठेर तपाईँको चाहिँ सिल्भरको स्मल कन्ट्र्याक्टमा 1 लाख रुपियाँ इक्विटी लस छ भनेपछि नर्मल न्युजको त इम्प्याक्ट होइन। यसो तपाईँको चाहिँ त्योभन्दा पछि के अरे यो खोलेर हेरेको त के अरे तपाईँको चाहिँ न्युजहरू हेरेको त बिन लादेनलाई समातिएको रहेछ। हेर्नुहोस् है त, बिन लादेन समातियो, गोल्ड र सिल्भरको मूल्य ड्रामेटिक रूपमा तल खस्यो। अब यसको यस्तो रिलेसन हुन्छ मार्केटमा, किनभने सिल्भर गोल्डहरूलाई तपाईँको चाहिँ सेफ हेभन भन्छ, लगानीको सबभन्दा सुरक्षित इन्स्ट्रुमेन्टको रूपमा लिइन्छ। जस्तो तपाईँको चाहिँ कुनै देशहरूबिच युद्ध चल्यो, आतङ्ककारीहरू हमला भयो होइन, कुनै इकोनोमीमा कुनै पनि तपाईँको अस्थिरता अनसर्टेनिटीका सिम्टम्सहरू देखियो भने त्यतिखेर इक्विटी मार्केट वा अरू मार्केटको पैसा तपाईँको के हो त फेरि गोल्डतिर सिल्भरतिर जान्छ। जब मार्केटमा रिस्क देखिन्छ त्यतिखेर त्यो पैसा कहाँ जान्छ भन्दा तपाईँ सेफ हेभनको निम्ति प्रायः गोल्ड र सिल्भर बढ्ने गर्छन्। अब बिन लादेन मारिँदा त त्यतिखेर आतङ्कको तपाईँको चाहिँ होइन नाइके समातियो भनेपछि आतङ्ककारी जुन इम्प्याक्ट थियो बजारको चाहिँ अब सेफ भयो मार्केट भन्ने हिसाबले फेरि बजार एउटा राम्रो प्राइसमा पनि पुगेको थियो सिल्भर त्यतिखेर अल टाइम हाईमा थियो भनेपछि प्रफिट बुक गर्न सुरु भयो त्यहाँ मान्छेहरूको, अनि सेलिङले गर्दा तपाईँको क्र्यासै भयो। र त्यसले गर्दा तपाईँको चाहिँ स्मल ट्रेडमा जबकि एक दिनको 2-3 हजार लस हुन पर्ने ट्रेडमा उहाँको 1 लाख लस भएर त्यो नपुगेर जिरो भइदियो कि। भनेको मतलब उहाँको खातामा त्यतिखेर 2 लाख थियो र प्राइसले त्यति मुभ गरेको थियो भने त्यो 2 लाख पनि जिरो हुन्थ्यो। हो, कमसेकम हाम्रो मार्केटमा यो किसिमको रिस्क छैन। हेर्नुहोस् त, एकै दिन हाम्रो पैसा जिरो हुँदैन। इन्टरनेसनल मार्केटमा त यस्तो पनि सिनहरू देखिन्छ। यदि कोही यहाँहरू इन्टरनेसनल मार्केटमा हुनुहुन्छ भने तपाईँको ट्रेड मिल्यो, तपाईँको पैसा 2 गुणा 3 गुणा 4 गुणा आउन पनि बेर लाग्दैन। तपाईँको यदि होइन हामीले बोथ साइड सिस्टमेटिक गरेका छैनौँ भने यदि हाम्रो ट्रेड मिलेन भने फेरि हाम्रो सुरुको पुँजी जिरो हुन पनि बेर लाग्दैन, यदि लिभरेज ट्रेडहरू छ भने इन्टरनेसनल मार्केटमा। त्यसो भएकोले तपाईँको भन्न खोजेको के हो त भन्दा स्टप लसले हामीलाई के गर्छ त भन्दा हाम्रो पुँजीको सुरक्षा गर्छ र हामीलाई डिसिप्लिन बनाउँछ। ट्रेडको निम्ति चाहिने दुईवटा जुन कोर कन्सेप्ट हो, ध्यान दिनु होला हजुरहरूले, ट्रेडिङ सक्सेसको लागि चाहिने जुन कोर कन्सेप्टको दुईवटा बेसिक फन्डामेन्टल हो, पहिलो तपाईँ डिसिप्लिन हुन पर्यो, दोस्रो तपाईँको कोर क्यापिटल सेफ हुन पर्यो, धेरै त्यहाँ क्षति हुन भएन। हो, त्यो दुइटै चिज तपाईँ हामीलाई दिने चिज कुन हो त भन्दा एउटै मात्र कम्पोनेन्ट हो, त्यो कम्पोनेन्ट हो तपाईँको स्टप लस। त्यही भएर स्टप लस तपाईँ हाम्रो चाहिँ दुश्मन होइन, लस जोडिँदा हामी आत्तिन पर्दैन। हेर्नुहोस् है त, यो दुश्मन होइन हाम्रो, के हो त मित्र हो, जसले बाई the way मैले एन्टिसिपेट गरेको ट्रेड मिलेन भने मेरो पुँजीलाई ठुलो लस हुन एउटा रोक्छ र मलाई डिसिप्लिन बनाउँछ। यदि मैले स्टप लस प्रयोग गरेन भने मेरो लस बढ्दै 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 जाँदा मैले जम्मा 50% मात्रै लस हुँदा 50% मात्रै सुरिन्छ, तर मैले त्यही 50लाई फेरि पुरानो ठाउँमा लिनलाई बजारमा कति पापड पेल्न पर्छ त 100%को पापड पेल्न पर्छ। केही गरेर मेरो तपाईँको 70% लस भयो भने अब मैले चाहिँ 233%को पापड पेल्न पर्छ। हो, यो जुन एउटा फाइनेन्सियल डाटा छ यसलाई हजुरले आत्मसात गर्न सक्नुभयो भने स्टप लसको महत्त्व के हुन्छ त स्पष्ट झल्कन्छ। त स्टप लस भन्दा हामीले के बुझ्यौँ त भन्दा कुनै पनि ट्रेड सेटअपमा ट्रेड सेटअप बनिसकेपछि जब हामी बाई लिन्छौँ, त्यो बाई लिँदै गर्दा पनि यदि मैले भनेअनुसार ट्रेड मिलेन र ट्रेड उल्टा दिशामा गयो भने म यति मात्रै रिस्क लिन्छु यो ट्रेडमा भनेर जुन प्रिडिफाइन गरिन्छ त्यो प्रिडिफाइन लेभल वा रकम वा पर्सेन्टेज के हो त हाम्रो चाहिँ स्टप लस हो, जो रियल लस होइन, लिँदाको बखत त रियल होइन, हिट हुँदा मात्रै त्यो के हुने हो त स्टप लस हुने हो। अब हामीले सोचे अनुसार गयो भने त त्यो लस हुँदैन, त्यो त झन् भोलि गएर के गर्छ त ट्रेलिङ स्टपमा जान्छ, त्यो एकछिनपछि हामी जोडौँला। स्टप लस लिने थुप्रो मेथडहरू छ, हेर्नुहोस् है, थुप्रो मेथडहरू छ। बिगिनिङ लेभलमा प्रयोग गरिने स्ट्राटेजी के हो त भन्दा जुन सेटअपमा, जस्तो हजुरले सेटअप भन्नाले प्राइस एक्सनको सेटअपमा तपाईँले ट्रेड लिनुभयो वा तपाईँको चाहिँ कन्टिन्युएसन प्याटर्नको बेसमा ट्रेड लिनुभयो वा क्यान्डलको बेसमा ट्रेड लिनुभयो आदि इत्यादि है त, वा तपाईँले लाइनहरू होइन यामीहरू क्रसको बेसमा ट्रेड लिनुभयो वा एमएसिडीको बेसमा ट्रेड लिनुभयो, जहाँ ट्रेड जुन बेसमा ट्रेड लिनुहुन्छ त्यो ट्रेड लिँदाको बखतको सबभन्दा कम प्राइसभन्दा मुनि चाहिँ राख्ने एउटा चलन हुन्छ। हेर्नुहोस् है त, जतिखेर तपाईँले ट्रेड लिनुहुन्छ त्यो ट्रेड चार्ट प्याटर्नबाट हुनसक्छ, क्यान्डल प्याटर्नबाट हुनसक्छ, इन्डिकेटरबाट हुनसक्छ आदि इत्यादि। जस्तो हायर लेभलमा हुनुहुन्छ भने यहाँहरू इभन पोइन्ट एन्ड फिगर बेसिसमा ट्रेड लिन सक्नुहुन्छ होइन, अरू स्मुथिङ चार्टिङहरू छ उनीहरूको बेसिसमा ट्रेड लिन सक्नुहुन्छ।
त जतिखेर हामी ट्रेड लिन्छौँ, त्यो ट्रेड लिँदै गर्दा त्यतिखेरको लोएस्ट प्राइसभन्दा मुनि राख्ने गरिन्छ। एउटा चाहिँ यसरी पनि स्टप लस लिइन्छ। अर्को मार्केटको भोलाटिलिटी बेसमा होइन, मार्केटमा एउटा इन्डिकेटर हुन्छ, विशेष गरेर यो चाहिँ ट्रेलिङ स्टपको लागि बढी प्रयोग गरिने। म सर यसको विषयमा यहाँलाई एकछिनपछि जानकारी दिउँला। तपाईँको इन्ट्री प्राइस जति छ त्यो सेटअप अनुसार त्यो इन्ट्री प्राइसबाट त्यो टाइम फ्रेमको एटिआर, त्यो इन्डिकेटर दिएको एटिआरलाई 1.5ले मल्टिप्लाई गर्दा आउने फिगर इन्ट्री प्राइसबाट लेस गरेर पनि के गरिन्छ त स्टप लस लिने गरिन्छ। अब यसलाई चार्टमा सेयर गर्दा यहाँलाई प्र्याक्टिकल्ली कसरी भन्ने सवालमा अब हामी नेप्सेकै एउटा के भन्छ इक्जाम्पल बनाऊ होइन। र यहाँहरू फ्री चार्टिङको लागि क्लसमा यहाँले अकाउन्ट बनाउनु भएमा जो फ्रीमा बनाउन सकिन्छ, यसबाट हजुरहरूले टेक्निकल चार्ट चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्छ। यसको सबभन्दा राम्रो चाहिँ फास्ट रहेछ यो चार्ट चाहिँ। जस्तो अब हाम्रो कतिपय एनालिटिकल सफ्टवेयरहरू मतलब साइटहरूमा धेरै युजर भएर पनि होला तपाईँको चाहिँ स्लो हुने गर्छ, चार्टिङ चाहिँ फास्ट छ। एउटा यहाँ मन परेको मलाई चाहिँ, र क्लिन छ हेर्नुहोस् है त। फेरि ल कुनै एउटा सेक्टरबाट स्टक भनिदिनु त सर।
शिवम।
अब मानिलिउँ है त, मानिलिउँ सपोज अहिले भन्दै गरेको कुरा के हो त भन्दा मानिलिउँ यहाँनिर कुनै सेटअप छ, हुन पनि सक्छ नपनि हुनसक्छ, त्यही भएर म मानिलिउँ भन्ने टर्म्स युज गर्दैछु। मानिलिउँ शिवनमा यहाँनिर एउटा सेटअप छ, अब यो सेटअपमा बाई लियो भने है स्टप लस कहाँनिर लाइन्छ भन्ने कुरा म यहाँलाई सेयर गर्दैछु। एउटा भनेको यो सेटअपमा मैले बाई लिएँ भने अब यसको लोएस्ट प्राइस भनेको योभन्दा यो एरियाभन्दा के गरिने भयो त, यो यहाँभन्दा यो सेटअपको सबभन्दा लो प्राइसभन्दा मुनि कहीँ कतै के गरिन्छ त स्टप लस लिइन्छ। एउटा मेथड यो भयो। अर्को मेथड के हो भने एउटा इन्डिकेटरको प्रयोग गरिन्छ। हेर्नुहोस् है त, हजुरहरू यहाँ एफएक्समा गएर एटिआर भनेर यहाँले यो खोल्ने खोज्ने एभरेज ट्रु रेन्ज यहाँनिर आउँछ। अब मानिलियो मैले यो दिन के गरेँ त तपाईँको चाहिँ ट्रेड लिएँ सपोज, यो दिन मेरो के भयो त भन्दा लेट चाहिँ अझै ब्रेकआउट गर्यो, मैले ट्रेड लिएँ तपाईँको चाहिँ 29 डिसेम्बरमा मैले ट्रेड लिएँ। अब तपाईँले ध्यान दिनुभयो भने मैले 29को क्यान्डलमा यहाँनिर कर्सर राख्दा यहाँ एटिआर भ्यालु आउँछ है त, ध्यान दिनु होला हजुरहरूलाई। जब मैले 29मा कर्सर राखेँ एटिआरको भ्यालु कति छ कसैले सरले देख्नु भएको छ, शालिग सर भनिदिनु त कति छ भ्यालु, यहाँनिर आउँछ है त। तपाईँले जुन दिनको हो त्यो दिन कर्सर लिनु। अब आजको यो अहिले देखेको भनेको आजको भ्यालु है त। अब मैले कर्सर जुन दिन लिएर जान्छु त्यो दिनको भ्यालु चाहिँ यहाँ अगाडि चेन्ज हुन्छ क्या, कति देखिँदैछ? हो 12.35। अब हजुरले यो एटिआर बेसको भनेको के त भन्दा मैले यो सेटअपमा बाई लिएँ, भोलिपल्ट ट्रेड त मैले यहाँनिर लिन्छु। अब ट्रेड लिँदा मैले 29 डिसेम्बरमा लिएँ, मेरो एटिआर कति छ त तपाईँको चाहिँ 12.35 छ है त। अब मानिलिउँ म चाहिँ ओपनिङ प्राइस वा कहीँ कतै ट्रेड लिएँ, बाई लिएँ, बाई लिँदा तपाईँको चाहिँ त्यो दिनको 603को ओपनिङ रहेछ, 599को क्लोज रहेछ, 64 हाइस 593 के गरेर रहेछ, लो बनाएर रहेछ। मानिलिउँ मैले 600 ऱ्यान्डम होइन, राउन्ड फिगर मैले 600मा के गरेँ त इन्ट्री लिएँ यो स्टकमा। अब मेरो यो अनुसार स्टप लस के हुने भयो त भन्दा मेरो इन्ट्री प्राइस भयो 600, यो दिनको एटिआर कति थियो 12.35 होइन, हेरौँ है त फेरि हेर्न मिलिहाल्छ नि। एटिआर 12.35 थियो। अब यसलाई मैले के गर्छु त इन्टु 1.5 गर्छु एटिआर भ्यालुलाई है त। एटिआरको जुन टाइम फ्रेमको त्यसलाई इन्टु 1.5 गर्दा कति आउँछ कसैले हिसाब गर्नु त क्यालकुलेटरमा, सरहरूले गर्न पर्यो है त, अरू त सबैजना म्युट हुनुहुन्छ। 18.52 होइन सर। अब हजुरले स्टप लस कहाँनिर राख्न पर्यो त भन्दा यदि मैले 600मा इन्ट्री लिएँ भने 600बाट के गर्नु पर्यो त भन्दा हजुरहरूले चाहिँ 18.52 लेस गर्न पर्यो।
हजुर।
भनेपछि के हुने भयो त 581.48, 581 राउन्ड फिगरमा है त स्टप लस।
हजुर।
अब यो यहाँनिर मैले ट्रेड लिएँ भने मेरो स्टप लस के भयो त 581 भयो। कहाँनिर हुने रहेछ त एक्ज्याक्टली एटिएम यो बेसमा लिँदा तपाईँको चाहिँ यो सेटअपमा हामीले बाई लिएका थियौँ 581 होइन सर राउन्ड फिगरमा,
हजुर।
एउटा लाइन तानिदिने तपाईँको छ, अनि यसको कोअर्डिनेट्समा गएर हजुरले सिधै 581 गर्दा हुन्छ। यो भनेको मतलब त्यतिखेर मार्केटले कति भोलाटिलिटी गरिरहेको छ त्यसको आधारमा स्टप लस लिने, यो चाहिँ भोलाटिलिटी मेथड भयो है त। जहाँ चाहिँ के गरिन्छ इन्ट्री प्राइसबाट तपाईँको चाहिँ एटिआर भ्यालु इन्टु 1.5 फ्याक्टरले मल्टिप्लाई गरेर आउने फिगर बराबरको स्टप लस लिइन्छ भनेपछि यो मेथड अनुसार हाम्रो कति हुन्थ्यो त भन्दा यहाँनिर स्टप लस हुन्थ्यो। यसरी दुई किसिमले हजुरले के गर्न सक्नुहुन्छ त भन्दा यो एउटा भनेको सेटअपको लो यो फिक्स हुन्छ, भोलाटिलिटी भनेको यो माथि पनि पर्न सक्छ, तपाईँको सेटअपको लो भन्दा तल पनि पर्न सक्छ। यदि त्यतिखेर मार्केट हाई भोलाटाइल छ भने लो भन्दा पनि मुनि तपाईँको स्टप लस पर्न सक्छ। यदि लो भोलाटाइल छैन, बजारमा खासै मुभ छैन भने तपाईँको के हो त भन्दा इभन लो भन्दा माथि पनि के पर्न सक्छ त, स्टप लस पर्न सक्छ। अब यो दिनको बाई थियो, हेर्नुहोस् है त, यो दिनको बाई थियो, यहाँनिरको स्टप लस थियो। अब यो ट्रेडमा अहिले स्टप लस हिट भएको छ कि प्रफिट चलिरहेछ कि बिपीमा छ यो ट्रेड?
सर।
माइनर प्रफिट छ, किनभने हाम्रो बाई त 600मा थियो नि, यो काल्पनिक बाई हो है फेरि होइन। हाम्रो काल्पनिक बाईमा के थियो, 600 हामीले बाई गरेका थियौँ, मैले 625 चलिरहेको छ, स्टप लस 581 थियो, त्यो हिट नभइकन बजार माथि गएको छ भने चाहिँ हामी यो ट्रेडमा के छ, प्रफिट चलिरहेका छौँ त। ल अब एक दुईवटा जिज्ञासा लिउँ है त। यहाँ सुन्दर सर हजुरले चाहिँ के जिज्ञासा राख्नु खोज्नु भएको जस्तो छ, लाइभ हुनुहुन्छ भने सेयर गर्नु होला है त, अनम्युट गरेर। सुन्दर अवाल, तपाईँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है, आवाज सुनिरहेको छैन मैले।
हजुर सर, नमस्कार।
नमस्ते सर।
सर, मैले यो एउटा सानवी हाइड्रो पावरको छ नि,
हजुर,
मैले अस्ति 650मा बाई गरेको, अहिले सेल गर्दा हुन्छ कि हुँदैन, एकचोटि त्यो हेरिदिनुहोस्।
त्यो पछि सेटअप पछि आउँला है त सर, त्यो सेटअप पछि आउँला है त। म यही कन्टेन्टमा छ भने जो हामी बाई सेल सेटअप आउँछ, अब भोलिभित्र नै आउँछ, नआत्तिनु होला।
ए हजुर हजुर
त्यो तपाईँले पुरै सिकिसकेपछि भन्दा अनि तपाईँले लर्निङलाई इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ है त सर, त्यसलाई अन्यथा पक्कै पनि लिनुहुने छैन।
हजुर। ए हस्, thank you.
त्यसै गरेर नेत्र महत सर हजुर चाहिँ के जिज्ञासा थियो, यही कन्टेन्टसँग रिलेटेड जिज्ञासाहरू छ भने राखिदिनु होला प्लिज। अरू छ भने हामी क्वेसन आन्सर राउन्ड र आउने सेसनमा त्यसलाई लिनेछौँ है त। विशेष गरेर स्टप लससँग रिलेटेड यहाँहरूको कुनै जिज्ञासा छ भने त्यो राखिदिनु होला है त। नेत्र महत सर हजुर के जिज्ञासा थियो?
सर नमस्ते।
कहाँको भ्यूमा?
नमस्ते सर।
त्योमा।
सर, यो स्टप लसलाई फेरि एकचोटि रिपिट गरेर क्लियरली गरिदिनु न सर।
हुन्छ सर, मैले हुन त हदैसम्म होइन पुरै रिपिट गरी गरी तपाईँको लगभग 1 घन्टै यसरी बिताइरहेको छु, र पनि म फेरि सर रिपिट गर्छु है त सर। ल
हस्, त्यो स्क्रिनमा चाहिँ हजुरले त्यो 12.35 कताबाट ल्याउनु भयो भन्ने कुरो मैले भ्यू पाइनँ क्या सर।
ए हजुर हेर्नु है त सर, यो भनेको कस्तो भने तपाईँको चाहिँ एउटा मेथड भनेको स्विङ जहाँनिर हाम्रो बाई सेटअप यहाँनिर भएको हामीले कल्पना गऱ्यौँ है त, यो रेन्जमा हाम्रो बाई सेटअप भएको कल्पना गऱ्यौँ। स्टप लस एउटा भनेको सेटअपको लो भनेको हामी यसको यो सेटअपको लो भन्दा मुनि स्टप लस राख्थ्यौँ, एउटा मेथड त्यो हुन्थ्यो। अर्को मेथड भनेको जुन दिन तपाईँले इन्ट्री लिनुहुन्छ, इन्ट्री लिएको प्राइसबाट तपाईँले के गर्ने त भन्दा एटिआर भन्ने एउटा इन्डिकेटर हुन्छ सर, त्यो इन्डिकेटरको भ्यालु हेर्नु त, यो 12.535 जुन कहाँबाट आयो भन्ने तपाईँको जिज्ञासा छ, त्यो जिज्ञासा के हो त भन्दा हामीले यो भर्टिकल ठाडो लाइन भएको दिन इन्ट्री लिएका थियौँ, त्यो दिनको एटिआर भ्यालु कति छ त भन्दा यहाँ गोलो सर्कलमा आउँछ, ध्यान दिनु होला हजुरहरूले। गोलो सर्कलमा त्यो दिन एटिआरको भ्यालु कति थियो त भन्दा 12.35 थियो है त, 12.35 यसरी आयो, एटिआरबाट आयो। अब 1.5 कहाँबाट आयो त भन्दा यसको फर्मुला के हो त भन्दा हजुरहरूले दुईवटा मेथडबाट इन्ट्री प्राइसबाट तपाईँले एटिआरको भ्यालुमा 1.5, यो फर्मुला नै हो है त सर, कसैले 2 लिने गर्छ, कसैले 1.5 लिने गर्छ है त। मैले आइडियल यहाँहरूलाई चाहिँ एउटा ग्लोबल प्र्याक्टिसको डाटा सेयर गर्दैछु। त एटिआर भनेको त्यो टाइम फ्रेमबाट आएको भ्यालु भयो, त्यसलाई केले गर्ने त 1.5 फ्याक्टरले मल्टिप्लाई गरेर आउने फिगर के गर्ने त जुन एक्स फिगर आउँछ त्यसलाई तपाईँले इन्ट्री प्राइसबाट लेस गरिदिनु भयो भने यसरी एउटा स्टप लस लेभल आउँछ। अर्को भनेको तपाईँको जुन सेटअप बन्छ त्यो सेटअपको लोएस्ट प्राइसभन्दा मुनि के गरिदिने त स्टप लस राखिदिने। र योभन्दा अरू अरू मेथड पनि हुन्छ है त, मैले बेसिक लेभलमा र कमनली धेरै प्रयोग हुने मेथड हजुरलाई सेयर गरेँ। स्टप लस भनेको के हो त भन्दा मैले कुनै सेटअपमा बाई गरेँ, त्यो सेटअप तपाईँको चाहिँ अगाडि बढ्छ, मलाई केही पनि समस्या भएन। बाई the way तपाईँको के हो त भन्दा केही दिन बजार कन्सोलिडेटेड भयो र तल झर्न सुरु भयो वा इमिडिएट पनि झर्न सुरु हुनसक्छ है त। अब त्यो कहिले झर्न सुरु हुन यदि मिलेन भने त एनी टाइम झर्न सक्छ, त्यो कहिले झर्छ भन्ने थाहा हुँदैन। अब इमिडिएट झरिहाल्यो भने हामीसँग तपाईँको चाहिँ के हो त भन्दा 3 दिन कुर्नुभन्दा विकल्पै छैन।
हाम्रो अहिलेको सिस्टमले गर्दा त्यो टेक्निकल एनालिसिसभन्दा बाहिरको कुरा भयो। तर हामीले टाइम पायौँ र अब ट्रेड मिल्नुको सट्टा तपाईँको केही दिन हाम्रो सेयर खातामा पनि आयो सपोज, त्यहाँदेखि के भयो त हाम्रो बढ्नुको सट्टा घट्न सुरु भयो भने हामीले जहाँ प्रिडिफाइन्ड स्टप लस लिएका थियौँ त्यहाँनिर जुन नोमिनल एउटा लस हो त्यो लसमा हामी ट्रेड क्लोज गरेर बाहिर निस्कन्छौँ। यो के हो त भन्दा बाई the way मैले एन्टिसिपेट गरेको जुन सेटअप छ त्यो सेटअप मिले त ठिकै छ, मिलि नै हाल्यो, मिलेन भने म लसलाई मिनिमाइज गर्छु अर्थात् लसलाई प्रिफिक्स गर्छु भनेर एउटा जुन काल्पनिक लस लेभल सेट गरिन्छ त्यसलाई हामी स्टप लस भन्छौँ। र स्टप लस सेट गर्ने के हो त दुईवटा मेथड छ। एउटा भनेको तपाईँको अरू पनि छ है त, मैले भन्न खोजेको अहिले हजुरले दुईवटा सिक्नुभयो भने काफी हुन्छ। एउटा के हो त भन्दा जतिखेर हामीले बाई लिन्छौँ त्यो बाई बन्दै गरेको सेटअपको लोएस्ट लेभलभन्दा मुनि स्टप लस राखिदिने एउटा मेथड। अर्को भनेको जुन प्राइसमा तपाईँले खरिद गर्नुहुन्छ त्यो टाइम फ्रेमको एटिआर इन्डिकेटरको भ्यालु हेर्ने, त्यो एटिआर इन्डिकेटरको भ्यालुमा तपाईँले 1.5 फ्याक्टरले मल्टिप्लाई गरिदिने, जुन फिगर आउँछ त्यो फिगरलाई अनि तपाईँले खरिद गरेको मूल्यबाट घटाइदिने, बाँकी यो दुईटाबाट जुन रिजल्ट आउँछ त्यसलाई के गर्ने त स्टप लसको रूपमा सेट गरिदिने। यसरी दुईवटा मेथडबाट के गर्न सकिन्छ, स्टप लस चाहिँ सेट गर्न सकिन्छ है त। ल अब अर्को आउँछ तपाईँको चाहिँ स्टप लस। यो त भयो ट्रेड नमिलेको कन्डिसनमा। अब ट्रेड मिल्यो, ट्रेड मिल्यो भने के गर्ने त हेर्नुहोस् है त। फेरि अर्को आउँछ ट्रेलिङ स्टप। अघि थियो ट्रेड मिलेन के गर्ने, अब ट्रेड मिल्यो कसरी पैसालाई अप्टिमाइज गर्ने हेर्नुहोस् है त। अब यहाँ ध्यान दिनु होला, जम्मा जम्मी ट्रेडिङ सक्सेस भनेको तपाईँको चाहिँ को पहिलो फाउन्डेसन भनेको तपाईँको फाइनेन्सियल डिसिप्लिन हो है त। तपाईँको मेरो हामी सबैको है त। हामीले तपाईँको हामी कति स्किलफुल छौँ, हामी कति तपाईँको एक्सपर्ट छौँ, हामीले कसरी मार्केटलाई हेर्न सक्छौँ त्यो एकातिरको विषय हो। तर रियल वेल्थ जेनेरेसन तपाईँको जुन जेनेरेट गर्ने हो भने तपाईँ हाम्रो फाइनेन्सियल डिसिप्लिन ट्रेडमा तपाईँ हामीले मेन्टेन गर्ने फाइनेन्सियल डिसिप्लिनले मात्र त्यो कुरा तय गर्छ। अब अर्को आउँछ तपाईँको चाहिँ अब प्रफिट भयो, अघि के बात भन्दा ट्रेड मिलेन स्टप लस हुन्छ, नोमिनल लस लिन्छौँ हामी, बजारदेखि बाहिर निस्कन्छौँ र अर्को सेटअप खोज्छौँ फेरि। अब ट्रेड मिल्यो, अब कतिमा प्रफिट लिने त नि फेरि त्यो प्रफिट हामीले चाहिँ सही ठाउँमा कसरी लिने भन्ने तपाईँको के हो त भन्दा मेथड मध्ये अब रेसियो बेसिसको योभन्दा 25को स्लाइडबाट आउँछ, म त्यहाँ जानकारी दिउँला। तर प्रफिट भएकोलाई तलबाट जोगाउँदै जोगाउँदै लिइन्छ, त्यही स्टप लसलाई के गरिन्छ त भन्दा अब तपाईँको माथि माथि सार्दै गइन्छ। मानिलिनुहोस् यो सेटअपमा हाम्रो बाई बन्यो होइन, हामीले कहीँ कतै इन्ट्री लियौँ, इन्ट्री लिइसकेपछि तपाईँको के भयो त अब बजार हाम्रो फेभरमा चल्यो, बिस्तारै माथि जान थाल्यो भने अब हामी के गर्छौँ त तपाईँको चाहिँ जसरी बजार माथि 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 जान्छ त्यही रितले जसरी बजार हाम्रो फेभरमा माथि माथि चढ्दै जान्छ हामीले पनि सुरुको स्टप लसलाई अब के गर्छौँ त भन्दा दैनिक पछि माथि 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 सार्दै जान्छौँ। कहिलेसम्म सार्छौँ त भन्दा जबसम्म कि त हाम्रो टार्गेट मिट हुँदैन कि त बजार यो ट्रेलिङ स्टपलाई हिट गर्दैन, कि त तपाईँ हामीले सुरुमा ट्रेड लिँदाको टार्गेट हिट गर्न पर्यो। त्यो टार्गेट कसरी लाउने अहिले म एकछिनमा आउँछु, फेरि रिवार्ड टु रिस्क रेसियोमा आउँछ, त्यो चाहिँ इनिसियल लेभलमा धेरै प्रयोग गरिने मेथडमध्येको एउटा मेथड हो। एउटा भनेको तपाईँको चाहिँ हाम्रो टार्गेट हिट भयो होइन, म यो ट्रेडमा यति लस लिन्छु यति प्रफिट लिन्छु भनेर पहिले रिस्क रिवार्ड सेट गरिएको हुन्छ। जब मेरो रिवार्ड टार्गेट हिट हुन्छ म के गर्छु ट्रेडदेखि बाहिर निस्कन्छु। ओके, अब टार्गेट पनि हिट भएको छैन, ट्रेड फेभरमा चलिरहेको छ भने के गर्ने त भन्दा जसरी मूल्य माथि माथि सर्दै जान्छ त्यसरी नै स्टप लसलाई पनि अब सुरुकै ठाउँमा छोड्ने होइन। प्रफिट भइसकेपछि त अब तपाईँको चाहिँ लसमै स्टप लस लाउनु परेन, स्टप लसलाई पनि के गर्ने त माथि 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 सार्दै जाने हो। यसरी प्रफिट भएको ट्रेडको प्रफिटलाई तलबाट एउटा सिस्टमेटिक वेमा जुन लक गर्दै लक गर्दै लक गर्दै माथि गइन्छ त्यो लकिङ जुन मेकानिजम छ त्यसलाई भनिन्छ ट्रेलिङ स्टप। अर्थात् यसलाई हजुरहरूले सिम्पल भाषामा के बुझ्दा पनि हुन्छ भने अर्को भाषामा ट्रेलिङ स्टप भनेको चाहिँ प्रफिट लकिङ हो भनेर बुझ्दा हुन्छ। दुईटा टर्म्स आउँछ है त, जस्तो हजुरहरू एउटा प्रफिट लकिङ आउँछ, एउटा प्रफिट बुकिङ आउँछ। प्रफिट बुक भनेको तपाईँले प्रफिटलाई क्लोज गर्नु, ट्रेड क्लोज गर्नु, बुक गर्नुभयो, सिद्धो, तपाईँको ट्रेड चाहिँ अहिले लाइभ छैन, सिद्धो। प्रफिट लकिङ भनेको तपाईँको जुन फ्लोटिङ प्रफिट हुन्छ त्यसमध्येको केही पर्सेन्ट चाहिँ के गर्ने त लक गरेर बस्ने। मानौ मेरो 2.5 लाख अहिले प्रफिट चलिरहेको छ भने मैले माथिबाट बुक गर्नुको सट्टा, किनभने बढ्ने सम्भावना बजारमा छ, त्यसलाई ओपनै छोडिदिएर तलबाट मैले एटलिस्ट 2 लाख चाहिँ लक गरेर बस्ने। 2 लाख बराबरको सेल गर्ने भन्ने होइन, हेर्नुहोस् है त, प्राइस लेभलमा के गर्ने, लक गर्ने। अब जसरी फेरि यो माथि माथि सर्दै जान्छ मैले लकिङको अमाउन्ट पनि अब मानिलिउँ मेरो 2 लाखबाट 3 लाख पुग्यो फ्लोटिङ प्रफिट, त्यो केसमा मैले के गर्ने त तपाईँको चाहिँ 50,000 बजारलाई प्ले गर्नुको लागि छोडिदिइरहने, अनि 2,50,000 के भने लक गरेर बस्ने सपोज है त। एउटा सिम्पल भाषा मैले यहाँलाई बुझाउनु पर्दा अब मानिलिउँ त्यसै गरेर 4,50,000 पुग्यो मेरो प्रफिट, मैले के गर्ने त 4 लाखसम्मको प्रफिट लक गर्ने। 5 लाख पुग्यो सपोज, मेरो त्यो ट्रेडमा टार्गेट पनि 5 लाख थियो, अब मैले के गर्छु त भन्दा मेरो टार्गेट हिट भयो, अब म धेरै सोच्दिनँ, 5 लाख लिन्छु। एउटा यसरी पनि ट्रेड लिइन्छ। अर्को भनेको बजार कति बढ्छ पहिल्यै भन्न नसकिने विषय भएकोले मैले किन माथिको साइड फिक्स गर्ने त होइन, यसलाई ओपन छोडिदिन्छु होइन, थप 5 लाखबाट 6 लाख 7 लाख पनि हुनसक्छ भन्ने सम्भावना लाग्छ। त्यो किसिमको ट्रेडरले के गर्छ त भन्दा माथिबाट ट्रेड प्रोफिटलाई क्लट रिभर्सल सङ्केत नआउँदासम्म है त, स्ट्रङ रिभर्सल सङ्केत नआउँदासम्म बरु बढ्ने प्रोबेबिलिटी हाई छ भने मैले बरु माथिको साइड चाहिँ ओपनै छोडिदिन्छु, तलबाट लक गर्दै लक गर्दै लक गर्दै लैजान्छु पनि भन्न सकिन्छ। अब यो हामीले म्यानुअली गर्दा त धेरै गडबड हुन्छ होइन, कहाँनिर आजको लागि कहाँ राख्ने, भोलिको लागि कहाँ राख्ने, पर्सिको लागि कहाँ राख्ने, गलत ठाउँमा राखिदियौँ, ट्रेल स्टप हिट भयो, हामीले थोरै प्रफिट बुक गऱ्यौँ, भोलिपल्ट बढिदियो, फेरि बजार के गर्ने हो। यो जुन एउटा झमेलाहरू छ नि होइन, गडबडी तपाईँ हामीले के हो त भन्दा म्यानुअली गर्ने हो भने के हुनसक्छ, गडबड उत्पन्न हुनसक्छ। यो गडबडीलाई र तपाईँ हाम्रो हडबडीलाई म्यानेज गर्नको निम्ति हामी एउटा म्याथमेटिकल टुल जसले विशेष गरेर प्रफिट लकिङको लागि असाध्यै राम्रो काम गर्ने गर्छ, एउटा इन्डिकेटरको प्रयोग गर्छौँ, प्याराबोलिक सार इन्डिकेटर है त। यसले के गर्छ तपाईँको चाहिँ प्राइस जसरी माथि माथि जाँदै गर्छ डाइनामिक वेमा तपाईँको प्रोफिटलाई लक गरिदिन्छ। हेर्नुहोस् है त, तपाईँ हाम्रो के हो त, तपाईँ हामीलाई चाहिने हतियारहरू हेर्नुहोस् है त। रियल ट्रेड गर्दा सुरुमा स्टप लस चाहियो, त्योभन्दा पछि ट्रेलिङ स्टप चाहियो है त, त्योभन्दा पछि अझ एउटा दुइटा आउँछ रिवार्ड टु रिस्क रेसियो र पोजिसन साइजिङहरू। र त्यसो भएकोले हाम्रो करिब करिब टाइम पनि भएछ, 5 मिनटको बोनस सहित है त। हामी ठ्याक्कै एउटा ब्रेक लिन्छौँ। यो टोटल म्याथमेटिकल अलिकति कन्सेप्ट थ्योरिटिकल चिजहरू धेरै भएकोले जो फेरि ट्रेडको लागि नितान्त जरुरी छ हेर्नुहोस् है त। बरु हजुरहरूले क्यान्डलस्टिक पछि सिक्नुहोस्, अरू चिज पछि सिक्नुहोस्, तर रियल ट्रेडमा चाहिने चिजहरू भएकोले तपाईँले stop loss, trailing stop, position साइजिङहरू चाहिँ क्लियरली सिक्न पर्ने हुन्छ है। म सकेसम्म होइन यो कन्सेप्टलाई चाहिँ टाइम रिपिट गरी गरी बुझाउने प्रयास गर्नेछु। सकेसम्म यहाँहरूले पनि यसलाई बुझ्ने प्रयास गर्नुहोला, किनभने तपाईँ हाम्रो चाहिँ ट्रेडिङ सक्सेसका मेन हतियारहरू फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्नलाई फाइनेन्सियल डिसिप्लिनबाट मात्र ट्रेडिङ वर्ल्डमा सक्सेस पोसिबल छ र त्यसका लागि नभई नहुने फन्डामेन्टल टर्म्सहरू है यिनीहरू चाहिँ। म एकचोटि रारा जाँदा द्वन्द्वकालमा त्यहाँ म बिबी शाहको कविताको याद आएको थियो तपाईँको होइन, त्यो के अरे धरतीमा स्वर्गको टुक्रा नेपाल। द्वन्द्वकाल यस्तो विकराल स्थिति थियो हेर्नुहोस् है त। सदरमुकाममा बस्यो एउटा डर, सदरमुकामदेखि बाहिर गयो अर्को डर। त्यतिखेर हजुरहरू जो चाहिँ देश दौडा अर्थात् होइन कुनै पनि कामले फिल्डमा निस्कनुहुन्थ्यो भने त्यतिखेरको एउटा परिकल्पना गर्न सक्नुहुन्छ। म कर्णाली अञ्चलको विकट जिल्ला मुगुमा थिएँ, राराताल गएको थिएँ त्यो द्वन्द्वकालको पिक अवस्थामा। तर त्यहाँ जाँदा पनि त्यो सबै चिज भुलेर एउटा रमणीय अनुभूति फिल भएको थियो भने अहिलेको माहौलमा जाँदा चाहिँ कस्तो हुन्छ होला भन्न खोजेको, हाम्रो देशलाई प्रकृतिले यति राम्रो चिजहरू दिएको छ है त, जसको सदुपयोग गर्न सक्ने हो भने मात्रै पनि तपाईँको चाहिँ यो देश तपाईँको चाहिँ स्वर्ग बन्न होइन, यो देश तपाईँको चाहिँ युरोप अमेरिका बन्न धेरै ठुलो चिज केही पनि छैन कि। आशा गरौँ अब आउने चुनावले त्यो किसिमको भिजनरी लिडरहरूको सेलेक्सन होस्, उनीहरूले त्यो किसिमको पोलिसीहरू बनाउन् र अर्थतन्त्रले त्यो किसिमको बाटो तय गरोस् र त्यही विषयमा तपाईँहरू भोटिङ पनि अगाडि बढोस् भन्ने कुरा जोड्दै अब लागौँ आजको विषयवस्तुतिर है त। हामी स्टप लस र ट्रेलिङ स्टपको कुरा हेर्दै थियौँ। स्टप लसमा सर हजुरले ध्यान दिनुपर्ने कुरा, यदि बेलैमा रोक्न सकिएन भने जति लस बढ्दै जान्छ त्यही अनुपातमा त्यसलाई रिकभर गर्दा बिपीमा मात्र आउनलाई त, तपाईँले प्रफिट अर्निङ गर्नलाई होइन, बिपीमा आउन मात्रै जस्तो 10 लस हुँदा 11% तपाईँ होइन बजारबाट कमाउनु पर्यो, 50% लस भएको छ भने तपाईँले चाहिँ रिकभर गर्नलाई बजारबाट 100% नै रिटर्न लिन सक्नु पर्यो। तपाईँको चाहिँ 90% लस भयो भने अब तपाईँको ओरिजिनल क्यापिटल लिनलाई तपाईँले 900%को अर्न गर्नुपर्ने हुन्छ। यो पाटो चाहिँ हजुरले कहिले पनि भुल्न भएन। त्यही भएर लसलाई बेलैमा कन्ट्रोल गर्ने। अब प्रफिटमा गएको चिजलाई फेरि के हो त भन्दा लसलाई चाहिँ बेलैमा कन्ट्रोल गर्ने, प्रफिटलाई चाहिँ बढ्न नदिने। हाम्रो चाहिँ उल्टा हुन्छ, तपाईँले ध्यान दिनु भएको छ कि छैन? हाम्रो चाहिँ ठ्याक्क उल्टा भइरहेको हुन्छ। हामी प्रफिटलाई चाहिँ होइन यो क्र्याप ज्याप भन्छ नि होइन, यो पश्चिमतिर हाम्रो तपाईँको एउटा भनाइ छ कि, हजुरहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, म एउटा भन्ने ट्राई गर्छु। आयो बाघ हाल्यो अँगाल भन्छ क्या तपाईँको चाहिँ, बुझ्नुहुन्छ होइन? एकदम हतारो गर्ने कि क्र्याप ज्याप भन्छ नि, आयो बाघ हाल्यो अँगाल भन्छ कि सर, पश्चिमतिर एउटा भनाइ छ, आयो बाघ हाल्यो अँगाल भनेको बाघ देख्ने बित्तिकै अँगाल हाल्नु भन्न खोजेको कि तपाईँको भन्न खोजेको प्रफिट देख्न पाएको छैन लिइहाल्न खोजेको कि, हतार गर्ने, प्रफिट लिन हतार गर्ने।
बुझिएन, बुझिएन सर।
जबकि प्रोफिट त हाम्रो खल्ती भरिने चिज हो, त्यसलाई बढ्न दिने मजाले बढ्दासम्म, र लस हाम्रो खल्ती रित्याउने चिज हो, त्यसलाई अलिकति खल्ती कम हुन थाले बित्तिकै फालिदिइहाल्ने है त। खल्तीबाट बाहिर पैसा जान त आत्तिन पर्यो र खल्ती भित्री छ भने मात्तिन चाहिँ भएन, होसियार चाहिँ हुनु पर्यो है त। अब ट्रेलिङ स्टप कसरी गर्ने इन्डिकेटर वाइज जाउँ कि भएको प्रोफिटलाई जसरी बजार चल्दै जान्छ त्यो अनुसार प्रोफिट लक गर्दै जानलाई हामीले एउटा इन्डिकेटरको प्रयोग गर्छौँ जसको नाम चाहिँ प्याराबोलिक सार। अब यसको सार हजुरले नेपालीमा ठिक यसलाई बुझ्दा पनि हुन्छ, प्रोफिटलाई सार्दै जाने क्या माथितिर, त्यसरी बुझ्दा पनि हुन्छ है त, तर एक्ज्याक्ट मिनिङ चाहिँ अर्कै हो। अब जसरी यहाँनिर अहिले जस्तै हामीले अहिलेको एउटा ट्रेड इक्जाम्पल बनाएको थियौँ, के अरे हाम्रो चाहिँ 600 यसको इन्ट्री प्राइस थियो, 581 इनिसियल स्टप लस थियो। अब यसमा अहिले नोटिसेबल प्रफिट त भएको छैन र पनि हामीले चाहिँ केही फ्लोटिङ प्रफिट रखोले तपाईँको चाहिँ के गर्छौँ त भन्दा अब लक गर्न सुरु गर्छौँ है त, ट्रेल गर्न सुरु गर्छौँ। त्यसको लागि ध्यान दिनु होला हजुरहरूले, तपाईँहरूले SAR भनेर टाइप गर्नुभएमा प्याराबोलिक सार भनेर यहाँ एउटा इन्डिकेटर आउँछ है त। तपाईँले अब यसलाई पुरै नाम याद गर्न कन्फ्युज भयो भने सार अर्थात् पी सार मात्रै गर्नुभयो भने नि आउँछ तपाईँको चाहिँ है त, पिएस गर्नुभयो भने आउँछ। अब योभन्दा पनि ठ्याक्कै नेपालीमा सम्झन सजिलो SAR सार याद गर्नुभयो भने यसको इन्डिकेटरको नाम चाहिँ प्याराबोलिक सार हो है त, हामीले युज गर्छौँ। अब यो इन्डिकेटरले हाम्रो इनिसियल स्टप लस कहाँनिर थियो हेर्नुहोस् त, 581 थियो अघिको के भन्छ एटिआर बेसमा। स्विङ बेसिसमा हाम्रो स्टप लस टेन्टेटिभ यो एरियामा हुन्थ्यो है त, लोएस्ट लो भनेपछि योभन्दा तल हामी कहीँ कतै लिन्थ्यौँ होइन। के अरे यो हाम्रो चाहिँ यदि स्विङ बेसिसको लस थियो भने 667 567 आसपास हुन्थ्यो सुरुको है त, ट्रेड लिँदाको बखतको। एटिआर बेसको लस कति हुन्थ्यो त 581 हुन्थ्यो। अब अहिले दुइटै लस बजारले रेस्पेक्ट गरेको छ, त्यो हिट भएको छैन, बजार अलिकति माथि पनि आएको छ। तर आजको दिनमा तपाईँको चाहिँ ट्रेलिङ स्टप कहाँ पुगेको छ भने हजुरले हेर्ने हो भने यहाँनिर ध्यान दिनु होला। म यसलाई अलिकति डार्क कलर र लाइट अलिक सबैले देखिने कलरमा लिएर जान्छु। कुन कलर देखिरहेछ सर? यो कलर देखिएको छ नि स्पष्ट?
देखिएको छ सर, पर्पल कलर देखिएको छ।
ल अब हेर्नुहोस् है त, अब आज यो जसरी अब प्रत्येक दिन माथि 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 सर्दै जान्छ हेर्नुहोस् है त, हाम्रो ट्रेड प्रोफिटमा गएको छ। अब आजको दिनको स्टप लस कति रहेछ त भन्दा तपाईँको चाहिँ यहाँनिर लास्ट भ्यालु हेर्नु होला है त, कति रहेछ आजको दिनको 597। तपाईँले कर्सर लिने हो भने यहाँनिर फिगर आउँछ, ध्यान दिनु होला है त। हरेक इन्डिकेटरको कुन दिन कति थियो चेक गर्न मिल्छ। डे वाइज चेक गर्नुहुन्छ भने हिजो कति थियो त त्यसो भएपछि हेरौँ, हिजो यसको कति थियो 591 थियो, अस्ति कति थियो 584 थियो, त्योभन्दा अघिल्लो दिन कति थियो तपाईँको 579। त प्रत्येक दिन के गरेको छ हेर्नुहोस् त, प्रोफिटलाई माथि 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 लिँदै गएको छ नि होइन, तलबाट प्रोफिट के गर्दै गएको छ त, बजार जेसुकै होस् यसले चाहिँ बजारको जुन डाइनामिजम छ त्यो डाइनामिजम अनुसार प्रोफिटलाई तपाईँको त आवश्यक मात्रामा होइन, एक तपाईँको के हो त भन्दा तपाईँको स्टप लस हिट नभइहाल्ने, बजारले प्ले गर्ने ठाउँ पनि दिएको र प्रोफिट पनि लक गर्ने, यसले म्याथमेटिकल क्यालकुलेसन बेसमा हामीलाई के गरिदिन्छ त लेभल दिन्छ। आजको लागि यहाँ थियो भने अब भोलि हजुरले हेर्नुहुन्छ नि यो पक्कै पनि योभन्दा अलिकति माथि सरेको हुन्छ एवं रीतिले है त। अब कहिलेसम्म लिने त भन्ने सवालमा अब जस्तो ट्रेड कतिखेर क्लोज हुन्छ भने यो प्याराबोलिक सार इन्डिकेटर कि क्यान्डलको तल हुन्छ कि क्यान्डलको माथि हुन्छ, एकै दिन दुवैतिर हुँदैन है त, ध्यान दिनु होला। एउटा क्यान्डलको कि यो तल बस्छ कि माथि बस्छ हो। अब जतिखेर दिशा परिवर्तन गर्छ नि, जस्तो तपाईँको चाहिँ यहाँनिर है त, यहाँनिर down side to up side गएको छ नि क्यान्डलको, यसको बेसिसमा है त यसको ट्रेलिङ स्टप हिट कतिखेर हुन्छ त भन्दा जब क्यान्डल्स यो प्याराबोलिक सारले तपाईँको दिशा चेन्ज गर्छ त्यतिखेर हजुरले के गर्ने त ट्रेड क्लोज गर्ने, एउटा त्यो मेथड भयो। तर त्योभन्दा पहिला नै तपाईँको जुन प्रि डिफाइन्ड ट्रेडिङ स्ट्राटेजी छ, तपाईँले कसरी प्रफिट बुक गर्ने भन्नुभएको छ, टार्गेट बेसिस हो भने टार्गेट बेसिस, वा रिभर्सल सङ्केत आइसकेपछि रिभर्सल सङ्केतको बेसिसमा जाने, वा ट्रेलिङ स्टप हिट हुने, जुन पहिला भेटिन्छ त्यसको बेसिसमा ट्रेड क्लोज हुने गर्छ। पछि एक्जिट स्ट्राटेजीमा पनि यसलाई म थप चर्चा गरौँला। त अहिले सिम्पल भाषामा हजुर यसरी बुझ्नुहोस् कि सुरुमा लिएको ट्रेड प्रोफिटमा जान सुरु भयो भने त्यो ट्रेड चल्दासम्म आफ्नो टार्गेट हिट नहुँदासम्म तलबाट स्टप लसलाई पनि सुरुको ठाउँबाट माथि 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 सार्दै जाने जुन एउटा प्रक्रिया छ वा प्रोसेस छ, हामी त्यसलाई के भन्छौँ त ट्रेलिङ स्टप भन्छौँ है त। प्रफिट लकिङ भनेर बुझ्दा पनि हुन्छ हजुरहरूले। ल एक दुईवटा अरू स्टकहरूमा पनि हेरौँ, अलिकति चलेको स्टकहरू भन्नुहोस् त। अब मैले भन्दा त यसले ठ्याक्कै हेरेर राखेको रहेछ भन्नुहुन्छ भनेर मैले चाहिँ ऱ्यान्डम भन्न दिएको है त। एनजिपिएल, ल एनजिपिएलमा त अहिले तपाईँको चाहिँ होइन, यदि ट्रेड थियो भने यसले चाहिँ अलरेडी एक्जिट गराइसकेको छ है त।
हो।
ट्रेड थियो भने अलरेडी एक्जिट गराइसकेको छ हजुर। यसले चाहिँ अब अहिले यहाँ त होइन मुभै छैन भने भएको यदि कसैको ट्रेड थियो भने यसले एक्जिट गराइसकेको छ, बजारदेखि बाहिर निकालिसकेको छ है त एनजिपिएलमा।
त्यो पनि स्लो मुभ नै छ के र होइन। ल अलिकति म अब यो चलेकोहरूतिर हेरौँ है त। ब्याङ्किङमा अहिले एसबिएलले पनि राम्रै पर्फर्म गरिरहेको छ होइन। जस्तो एसबिएलको हेर्नुहुन्छ भने यो बटम बाईको यहाँनिर एक दिन एक्जिट गरायो यसले, हेर्नुहोस् है त। फेरि जो ट्रेड छ पछिल्लो चलेको ट्रेडलाई अहिले के गरिरहेको छ, यसले प्रफिट लक गर्दै आइरहेछ तलदेखि। यसको बेसिसमा है त, जसले प्याराबोलिक सारमा यहाँनिर ट्रेड लिनु भएको थियो होइन, यहाँनिर एकचोटि एक्जिट गराएको छ। त्यसै गरी त्योभन्दा पछि कसैले ट्रेड लिनुभएको छ भने त्यो ट्रेडलाई अहिले के गराएको छ त, होल्डमा राखेको छ है त। यसले ग्रेजुअल्ली लक गरेर आइरहेछ तलदेखि माथितिर चाहिँ। त्यसै गरेर अहिले एउटा चलेको एमफिल पनि होइन। अब एमफिलको पनि हजुरले लेटेस्ट हेर्नुहुन्छ भने कसैले यो जोनमा पहिला बटमको जुन ट्रेड थियो यो एरियाको ट्रेडलाई चाहिँ यहाँनिर एक्जिट गराएको छ। अब रिसेन्टली कसै कोही ट्रेडमा हुनुहुन्छ भने त्यो ट्रेड चाहिँ लकिङमा छ है त्यसको। र यसरी राम्रो मुभमा गएको बेला इभन तपाईँले नसोचेको हिसाबले पनि लक गराउँछ। हेर्नुहोस् यो मुभमा हेर्नुहोस् त कति ब्युटिफुल तरिकाले लक गराएको छ प्रफिट। अब हामीले म्यानुअली लिने हो भने त तपाईँको चाहिँ एउटा दुइटा हरियो वा रातो क्यान्डल देख्ने बित्तिकै तपाईँ आत्तिहाल्थ्यो होला क्या हामी चाहिँ। यसरी है त यो तलबाट लक गर्ने कुरा भयो। एक्ज्याक्ट प्रफिट कति लिने भन्ने कुरामा अब हामी आउँछौँ है त। अब दुईवटा चिज सिक्यौँ हामीले यहाँनिर। एउटा ट्रेड मिलेन भने यति लस लिन्छु भनेर सुरुमा लिने लस भनेको स्टप लस भयो। अब ट्रेड मिल्यो भने आफ्नो टार्गेट नमिट हुँदासम्म होइन, तपाईँको टार्गेट हिट नहुँदासम्म भएको प्रफिटलाई डाउन साइडबाट लक गर्दै लक गर्दै माथि लिएर आउने जुन प्रोसेस छ हामी त्यसलाई के भन्छौँ त तपाईँको चाहिँ ट्रेलिङ स्टप वा प्रफिट लकिङ भन्छौँ। स्टप लसको निम्ति हजुरहरूले सेटअपको लो वा त्यतिखेरको जुन इन्ट्री प्राइस छ त्यो इन्ट्री प्राइसमा त्यो टाइम फ्रेमको एटिआर भ्यालुमा तपाईँले 1.5 मल्टिप्लाई गरेर आउने फिगर घटाउँदा एउटा त्यसरी स्टप लस लिन सक्नुभयो। अर्को भनेको ती स्विङको लोमा स्टप लस लिन सक्नुभयो। र प्रफिट लकिङको लागि यहाँले के गर्न सक्नुहुन्छ त भन्दा तपाईँको चाहिँ प्याराबोलिक सार इन्डिकेटर जबसम्म तल बसिरहेको हुन्छ चार्टको त्यति बेलासम्म त्यसलाई ट्रेल गर्दै जाने। टार्गेट हिट पहिला भयो भने टार्गेट बेसिसबाट बुक क्लोज गर्ने, ट्रेड लिने। टार्गेट हिट नभइकन तपाईँको प्याराबोलिक सारले दिशा चेन्ज गर्छ भने जति प्रफिट आएको छ होइन त्यतिलाई लिने, खुसी मनाउने, बजारदेखि बाहिर निस्कने। अब अर्को ट्रेडको लागि चाहिने कम्पोनेन्ट आउँछ तपाईँको चाहिँ टार्गेट सेटिङको लागि भनौँ विशेष गरेर चाहिँ रिवार्ड टु रिस्क रेसियो है त। अब रिवार्ड टु रिस्क रेसियो भनेको के हो भने मानिलिउँ जस्तो अघि तपाईँको चाहिँ अघि ट्रेडमा हामी जाने हो भने शिवमको हाम्रो इन्ट्री प्राइस तपाईँको कति थियो, 600 थियो। त्यहाँ एटिआर बेसको हाम्रो स्टप लस कति थियो, कसैले फिगर याद गर्नु भएको छ कि भुल्नु भएको छ? कसलाई याद छ? ल हुन त अब यहाँ सबैजना अफमा हुनुहुन्छ।
581, 581।
581 हाम्रो के थियो तपाईँको चाहिँ 500 हाम्रो के थियो तपाईँको स्टप लस थियो। त हामी प्रति किता यहाँनिर रिस्क कति लिँदै थियौँ त भन्दा तपाईँको चाहिँ 19 रुपिसको रिस्क लिँदै थियौँ हेर्नुहोस् है त।
19 रुपियाँ।
भनेपछि यसलाई अझै म अलिकति राउन्ड फिगर गर्छु, पछि हिसाब गर्न सजिलो होस्। लेट चाहिँ हाम्रो 580 थियो राउन्ड फिगरमा है त। भनेपछि अब हाम्रो पर सेयर रिस्क यहाँ कति छ, पर किताको रिस्क हामीले कति लिन तयार हौँ त 20 रुपियाँको हामी रिस्क लिन रेडी छौँ त्यो ट्रेडमा।
20 रुपियाँ।
भनेपछि अब तपाईँले 20 रुपियाँको रिस्क वहन गरे बापत है त मिनिमम प्रफिट टार्गेट कति सेट गर्ने, त्यसलाई हामी के भन्छौँ रिवार्ड। तपाईँले 20 रुपियाँ रिस्कको निम्ति कति रुपियाँको प्रफिट लिन तपाईँ टार्गेट सेट गर्नुहुन्छ त्यसलाई के भनिन्छ तपाईँको चाहिँ रिवार्ड टु रिस्क रेसियो भनिन्छ। अब यो reward to risk ratio market फेजसँग related छ है त। यदि मार्केट साइडवेज छ होइन, लो भोलाटाइल छ भने हजुरहरूले रिवार्ड टु रिस्क रेसियो सानो राख्न पर्यो। पछि रेसियोमा म अलिकति थप गाइड गरौँला। हरेक चिजमा तपाईँको मार्केट भोलाटिलिटी विशेष गरेर तपाईँको चाहिँ यता आएर फेजले ठुलो रोल प्ले गर्छ है त। यदि हामी साइडवेज फेजमा छौँ, साइडवेज ट्रेन्डमा छौँ, बजार खासै मुभ भएको छैन, सानो सानो रेन्जमा मुभ गर्छ भने त्यतिखेर तपाईँको चाहिँ ठुलो टार्गेट राख्न पनि के हुँदैन, प्र्याक्टिकल हुँदैन। जतिखेर मार्केट ब्रेक के अरे तपाईँको मार्कअप फेजमा हुन्छ, हायर हाई र हायर लोको सिरिजमा चलेको हुन्छ, त्यतिखेर तपाईँले फेरि सानो टार्गेट राख्नुभयो भने पोटेन्सियल लस सरी पोटेन्सियल जुन तपाईँको चाहिँ अप्टिमम प्रफिट कमाउने चान्स छ त्यो गुमाउनुहुन्छ। धेरै आउने प्रफिट लिन नसक्नु पनि त एक प्रकारको लस हो नि, होइन र? आउन सक्ने सही प्रफिट चाहिँ आकलन गर्न नसकेर थोरै लिनु पनि त लस हो नि। हेर्नुहोस् है त, खालि तपाईँको चाहिँ कम बढीमा बेचेर कममा किनेर बढीमा किनेर कममा बेच्नु मात्र घाटा होइन, तपाईँको आउन सक्ने प्रफिटलाई सही आकलन गर्न नसकेर कम प्रफिट लिनु पनि के हो त मार्केटमा लस नै हो है। हजुर लसलाई यसरी पनि बुझ्नुहोस् टाइम पोजिटिभ वेमा चाहिँ। त्यसो भएको तपाईँको चाहिँ फेजमा भर पर्छ कति टार्गेट राख्ने भन्ने कुरा। नर्मल्ली तपाईँको साइडवेज मार्केटहरूमा lower reward to risk ratio राख्ने र ट्रेन्डको बेला बजार जतिखेर राम्रो मुभमा चलेको हुन्छ त्यतिखेर हजुरले higher risk reward to risk ratio राख्न सक्नुहुन्छ। पहिला बुझौँ रिवार्ड टु रिस्क रेसियो भनेको के हो। एउटा इक्जाम्पल भनौँ, मानिलिउँ यहाँनिर चाहिँ एसपिएलको एउटा इक्जाम्पल छ। एसपिएलको तपाईँले चाहिँ 320 रुपियाँमा एसपिएल खरिद गर्नुभयो है त, त्यतिखेरको सेटअप अनुसार त्यसको 300 स्टप लस देखा पर्यो भनेपछि तपाईँले त्यहाँनिर एउटा कितामा 20 रुपियाँको के गर्दै हुनुहुन्छ त, के अरे रिस्क वहन गर्न तयार हुनुभयो र त्यो स्टक चाहिँ ठिकैको मुभमा चलेकोले तपाईँले टार्गेट कति राख्नुभयो त भन्दा म एक अब जब एसपिएल 380 रुपियाँमा पुग्छ म यसलाई बेच्छु भनेर के गर्नुभयो त तपाईँले टार्गेट सेट गर्नुभयो। 320मा बाई गर्नुहुन्छ, केही गरेर तपाईँको चाहिँ यो तलतिर गयो भने म 300मा घाटा खाएर बेचिदिन्छु भन्नुहुन्छ, स्टप लस 300मा लिनुहुन्छ र तपाईँले प्रफिट टार्गेट कहाँ राख्नुहुन्छ त 380मा राख्नुहुन्छ है त। अब तपाईँको के भयो त भन्दा तपाईँले पोटेन्सियल लस 20को बदला बजारबाट कति रिवार्ड खोजिरहनु भएको छ त यहाँनिर पोटेन्सियल प्रफिट 60 खोजिरहनु भएको छ। भनेपछि अब यो सिम्पल यसको फर्मुला के हो भने तपाईँको चाहिँ पोटेन्सियल प्रफिटलाई तपाईँले पोटेन्सियल लसबाट डिभाइड गर्दा आउने फिगरलाई के भनिन्छ, रिवार्ड टु रिस्क रेसियो भनिन्छ। अर्थात् तपाईँले चाहिँ 1 रुपियाँ रिस्क लिए बापत बजारबाट कतिको टार्गेट राख्नुभयो त भन्दा 3 रुपियाँको टार्गेट राख्नुभयो। यो 3:1 भयो। अब यहाँनिर तपाईँले 360 नराखिकन, सरी 380 नराखिकन सपोज है त तपाईँले चाहिँ 360 राख्नु भएको भए के हुन्थ्यो त यहाँनिर फेरि 40 रुपियाँ प्रफिट हुन्थ्यो, 20 रुपियाँ लस हुन्थ्यो। त्यहाँ reward to risk ratio profit 40 हुन्थ्यो तपाईँको चाहिँ पर सेयर, लस कति हुन्थ्यो 20 हुन्थ्यो, हाम्रो रेसियो कति आउँथ्यो त 2:1 आउँथ्यो।
2:1।
अब मार्केट एकदमै साइडवेज छ होइन, त्यति धेरै मुभ हुने चान्स छैन, लो लिक्विडिटीमा चलिरहेको छ, भोलाटिलिटीमा चलिरहेको छ भने मानिलिनुहोस् तपाईँले चाहिँ स्टप लस 300को राख्नुभयो, इन्ट्री प्राइस 320 छ, टार्गेट कति राख्नुभयो त 340को राख्नुभयो। त्यो केसमा के हुने भयो त तपाईँको चाहिँ 20 रुपियाँ लस लिए बापत 20 रुपियाँ प्रफिट खोज्नुहुन्छ बजारदेखि, तपाईँको के भयो 1:1को के भयो त रिवार्ड टु रिस्क रेसियो भयो। यसरी जनरल भाषामा हामी के बुझौँ त भन्दा तपाईँले 1 रुपियाँ रिस्क लिए बापत त्यसको बदलामा कति रुपियाँको प्रफिट टार्गेट राख्ने भन्ने जुन एउटा हामी रेसियो मेन्टेन गर्छौँ त्यो रेसियोलाई भनिन्छ reward to risk ratio. Simple formula छ, हजुरहरूले के गर्ने त भन्दा पोटेन्सियल प्रफिटलाई पोटेन्सियल लसले डिभाइड गर्नु भएमा रिवार्ड टु रिस्क रेसियो निस्कन्छ। अब हेर्नुहोस् है त, अब अर्को इन्ट्रेस्टिङ कुरा ध्यान दिनु होला हजुरहरूले। यदि तपाईँले चाहिँ 50-50 भनेको तपाईँको चाहिँ होइन, जस्तो तपाईँले हेड एन्ड टेल गर्ने हो भने त्यसको हाई म्याक्सिमम प्रोबेबिलिटी कति हुन्छ
सर?
होइन? जस्ट हामीले कोइनलाई तपाईँको चाहिँ के हो त भन्दा हेड एन्ड टेलमा तपाईँको चाहिँ माथितिर फ्याँक्ने हो भने हेड आउने प्रोबेबिलिटी म्याक्सिमम कति हुन्छ र टेल आउने म्याक्सिमम कति हुन्छ? ऱ्यान्डम होइन, अल्टिमेट प्रोबेबिलिटी चाहिँ
50%।
50-50 हुन्छ। हेर्नुहोस् है त, भन्न खोजेको तपाईँ 50-50 मात्र रेसियो मेन्टेन गर्न सक्नुभयो सपोज। हेर्नुहोस् है त, तपाईँले अब ध्यान दिनु होला है त, यो पनि एकदम इम्पोर्टेन्ट छ। तपाईँले यो बुझ्नुभयो भने तपाईँको चाहिँ ट्रेडिङलाई छुट्टै नजरियाबाट देख्न सक्नुहुन्छ। नम्बर अफ ट्रेड धेरै लस गरेर पनि स्टिल तपाईँबाट बजारबाट के गर्न सक्नुहुन्छ, प्रफिट लिन सक्नुहुन्छ। ध्यान दिनु होला है त, तपाईँले 5वटामा 4वटा ट्रेड लस गरेर एउटा ट्रेड प्रफिट गर्नुभयो तर सही reward to risk ratio maintain गर्नुभएको छ भने पनि तपाईँ स्टिल बजारमा के हुन्छ, बिइपीमा हुन्छ वा प्रोफिटेबल हुन्छ है। त्यही भएर यहाँ चाहिँ रिवार्ड टु रिस्क रेसियोको छुट्टै किसिमको रोल छ, राम्रोसँग ध्यान दिएर म बुझाउने प्रयास गर्छु। अब हामी जाउँ विन रेट, तपाईँको चाहिँ बिइपी मेन्टेन गर्नलाई विन रेट कति चाहिन्छ भन्न खोजेको। यदि तपाईँको reward to risk ratio 1:1 छ होइन, तपाईँले 1 रुपियाँ प्रफिटको लागि 1 रुपियाँ लस लिनुहुन्छ भने तपाईँले 100वटा ट्रेडमा, अब त्यो धेरै भयो बुझ्नलाई 10वटा ट्रेड भनौँ, 10वटा ट्रेडमा तपाईँले 5वटामा लस गर्नुहुन्छ, 5वटामा प्रफिट गर्नुहुन्छ भने पनि तपाईँ के हुन्छ, बिइपीमा हुन्छ है त। ग्रस फिगर भनेको अब यहाँ फेरि ब्रोकर कमिसन, सेभनको चार्जहरू आदि इत्यादि चाहिँ जोडिएको छैन, अपर्च्युनिटी कस्ट जोडिएको छैन। जस्ट ग्रस फिगरमा भन्नुपर्दा तपाईँले चाहिँ प्रफिट पनि कुनै ट्रेडमा 1 रुपियाँ प्रफिटको निम्ति 1 रुपियाँ लस लिनुहुन्छ वा 10 प्रफिट लिनुभयो भने 10को रिस्क लिनुहुन्छ, त्यसै गरी तपाईँले 20को लस लिँदै हुनुहुन्छ र 20को प्रफिट लिनुहुन्छ भने के भयो त 1:1 रेसियो भयो। 1:1 रेसियोमा तपाईँले स्ट्रिक्टली चल्न सक्नुभयो भने 50% टाइम मात्र तपाईँले प्रफिट गर्दा पनि तपाईँ के हो त भन्दा तपाईँको क्यापिटलमा धेरै क्षति भएको हुँदैन, तपाईँ स्टिल के हुन्छ, न घाटा न नाफाको न स्थितिमा हुन्छ। विन रेट 50% मात्रै मेन्टेन गर्दा पनि तपाईँ के हो त भन्दा बिइपीमा पुग्नुहुन्छ। अब ध्यान दिनु होला है त, अब यदि हजुरहरूले 2:1 रेसियो मेन्टेन गर्न सक्नुभयो भने, भनेको मतलब जस्तो तपाईँले चाहिँ 1 रुपियाँ लस बिहोर्दै हुनुहुन्छ एउटा ट्रेडमा र प्रफिट 2 रुपियाँ बुक गर्न रेसियो तपाईँले सेट गर्नुहुन्छ, यो रेसियोलाई तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ भने है त, तपाईँले 33% टाइम मात्र ट्रेड प्रफिट गर्दा पनि तपाईँ बिइपीमा हुन्छ। Out of 100 trade 66 trade तपाईँको लसमा गयो, 33 ट्रेड मात्रै तपाईँको प्रफिट भयो। मैले ग्रस फिगर भन्दैछु फेरि है त, हजुरहरू कसैले यहाँ चाहिँ ट्रेडर के भन्छ ब्रोकर कमिसन जान्छ होइन, अपर्च्युनिटी कस्ट जान्छ भन्नुहुन्छ, त्यो कुरा चाहिँ के भन्छ इन्क्लुड छैन। तर पनि के हो त भन्दा धेरै ठुलो क्यापिटल हाम्रो के भइसकेको हुँदैन, क्षति भइसकेको हुँदैन। यदि हामीले 2:1 रेसियो मेन्टेन गर्न सक्यौँ भने तपाईँको चाहिँ 33% टाइम मात्र तपाईँले प्रफिट बुक गर्नुहुन्छ, 66% टाइम लस गर्नुहुन्छ भने पनि स्टिल तपाईँको के हो त भन्दा क्यापिटल लगभग लगभग 19-20 त्यही रेन्जमा बसेको हुन्छ। त्यसै गरी यदि हजुरहरूले 3:1 reward to risk maintain गर्न सक्नुहुन्छ भने, भन्न खोजेको प्रफिट बुक गर्दा 3 रुपियाँमा गर्ने, लस चाहिँ 1 रुपियाँको राख्ने, स्टप लस 1 रुपियाँको ले बापत बजारबाट 3 रुपियाँको मुनाफा खोज्ने, तपाईँले चाहिँ यो रेसियो मेन्टेन गर्न सक्नुभयो भने तपाईँले 25% टाइम मात्र प्रोफिटेबल ट्रेड गर्दा पनि तपाईँ के हो त भन्दा नियर टु बिपी हुन्छ। एवं रीतिले तपाईँले 5:1 मेन्टेन गर्न सक्नुभयो भने त तपाईँको के हो त भन्दा 17% टाइम मात्र तपाईँ सक्सेस हुँदा पनि, प्रफिट गर्दा पनि तपाईँ बजारमा धेरै ठुलो घाटा भएको हुँदैन। सामान्य कस्टहरू बाहेक है त, जुन के अरे तपाईँको चाहिँ अपर्च्युनिटी कस्ट छ, त्यसै गरेर यता आएर ब्रोकर कमिसन होइन, डिपी चार्जहरू आदि इत्यादि है त, सेभेन जे जति हाम्रो कस्ट ट्रेडिङ कस्ट लाग्छ त्यसलाई बुझ्दा हुन्छ हजुरले, प्लस अपर्च्युनिटी कस्ट जोड्दा भयो है त। त भन्न खोजेको के हो भने यदि तपाईँले रिस्क रिवार्ड रेसियो ठुलो राख्न सक्नुभयो भने, अर्को कसरी पनि बुझ्नुहोस् भने यदि तपाईँले चाहिँ 4:1 को है त reward to risk ratio maintain गर्न सक्नुभयो भने एउटा ट्रेडबाट आउने प्रफिटले चारवटा ट्रेडको लस तपाईँ के गर्न सक्नुहुन्छ, बेहोर्न सक्नुहुन्छ भन्न खोजेको के। एउटा ट्रेडमा तपाईँ प्रोफिटेबल हुनुभयो भने तपाईँले चारवटा ट्रेडको लस म्यानेज गर्न सक्नुहुन्छ यदि 4:1 तपाईँले reward to risk ratio maintain गर्न सक्नुभयो भने। यदि तपाईँले 3:1 मात्रै मेन्टेन गर्न सक्नुभयो भने पनि मानिलिउँ तपाईँको चाहिँ है त, तपाईँले स्टप लस चाहिँ प्रत्येक इन एन एभरेज 50 रुपिसको लिनुहुन्छ अनि टार्गेट चाहिँ 150 रुपियाँ लिनुहुन्छ पर सेयर भने है त। तपाईँले एकचोटि 150 कमाउनु भयो भने त तिनचोटि 50-50 लस भएको तिनवटा ट्रेड बिहोऱ्यो नि त, यसले चाहिँ 50-50 लसको तिनवटा ट्रेड के गरिदियो त त्यही 150ले म्यानेज गरिदिन्छ तपाईँको चाहिँ, भन्न खोजेको। त्यही भएर रिवार्ड टु रिस्क रेसियो पनि एकदमै क्रुसियल हुन्छ। यो चिजलाई इग्नोर गर्यो भने हामी के हो त भन्दा फाइनेन्सियल अप्टिमाइजेसनको दिशातिर गइरहेका हुँदैनौँ। खालि ऱ्यान्डमली प्रफिट लस प्रफिट लस मात्रै गरेर कतिपय म्याथमेटिकल कुराहरू छ हेर्नुहोस् है, त्यो जो सामान्य लाग्छन् तर तिनीहरूले असामान्य के हो त भन्दा हाम्रो चाहिँ ट्रेडिङ रिजल्ट होइन मा फरक ल्याउँछन्। जस्तै एउटा कम्पाउन्डिङ इन्ट्रेस्ट भयो होइन, कम्पाउन्डिङ इन्ट्रेस्टको पनि यति ठुलो तपाईँको चाहिँ वन्डर छ, तपाईँको चाहिँ जति त्यो पुरानो हुँदै जान्छ त्यति नै त्यसको के हो त तपाईँको चाहिँ एक्सपोनेन्सियल रिटर्न आउँछ भने जस्तै यो स्टप लस होइन, त्यसै गरी reward to risk ratio, trailing स्टपहरू भनेका यस्ता के टुलहरू हुन् जसले हामीले चाहिँ ऱ्यान्डमली होइन कति प्रफिट देखाएको छ बेच्याएको छ, लस देखाएको छ बेच्याएको छ, त्यसरी जाने ट्रेडर भन्दा जो डिसिप्लिन वेमा फाइनेन्सियल बेसबाट गएको छ उसको रिजल्ट निकै नै फरक हुन्छ है होइन, उसको माइन्डसेट नै फरक हुन्छ, उसको लेभल अफ कन्फिडेन्स नै फरक हुन्छ, उसले बजारलाई उसको बजारप्रतिको एटिट्युड नै फरक हुन्छ, हरेक कुरा के हुन्छ त्यो क्लियर क्रिस्टल क्लियर एटिट्युड सहित मार्केटमा हुन्छ। उसलाई न त त्यतिखेर लस ठुलो लाग्छ न प्रफिट ठुलो लाग्छ, उसलाई ठुलो लाग्छ त आफ्नो स्ट्राटेजी ठुलो लाग्छ। किनभने प्रफिट र लस भनेको त पार्ट अफ ट्रेड हो। मैले स्टक मार्केटमा ट्रेड गर्छु भने मैले लस पनि लिन्छु प्रफिट पनि लिन्छु। त्यो किनभने मैले लस लिँदै लिँदिनँ भन्दा पनि ट्रेडिङ वर्ल्डमा सर्भाइभ हुने हो भने विदाउट लस कन्सिस्टेन्टली प्रफिट गर्छु भन्ने कुरा थ्योरीमा पोसिबल होला, तर प्र्याक्टिकल बेसिसमा एकदमै के छ त तपाईँको अब इम्पोसिबलै भन्ने त हुँदैन, रेयर हुन्छ हेर्नुहोस् है त, रेयर हुन्छ। र कुनै पनि प्रोफेसनल ट्रेडरले तपाईँको चाहिँ 100% नै विनिङ रेट लिन्छ भन्ने हुँदैन हेर्नुहोस् है त। हो, उनीहरूको डिफ्रेन्स कहाँबाट आउँछ त भन्दा प्रोफेसनल ट्रेडरहरूको जहाँ लस हुन्छ उनीहरूले तपाईँको चाहिँ थोर थोरै लसबाट बाहिर निस्कन्छ, जहाँ प्रफिट हुन्छ त्यसलाई म्याक्सिमम अप्टिमाइज गर्छ। त्यसो हुँदा उनीहरूले चाहिँ 100 टाइम्समा 20%, 30%, 40% मात्रै उनीहरू विन ट्रेड लिँदा पनि आफ्नो लसलाई रिकभर गरेर प्लस प्रफिट बनाउन के हुन्छ त सफल हुन्छ। त्यो कहाँबाट हुन्छ त भन्दा उनीहरूले सेट गर्ने रिवार्ड टु रिस्क रेसियो टार्गेटबाट त्यो कुरा चाहिँ म्यानेजेबल हुन्छ।
अब अर्को आउँछ तपाईँको पोजिसन साइजिङ। अब मैले कुनै कम्पनीमा तपाईँको चाहिँ बाई सेटअप भेटेँ भने कति किता सेयर किन्ने त, है त, वा कति रकमको सेयर किन्ने भन्ने कुरा के हो त भन्दा पोजिसन साइजले हामीलाई पुँजी कति लाउने वा कति किता सेयर किन्ने भन्ने कुरा के गर्छ, को डिसिसन लिनलाई मद्दत गर्छ। र अप्टिमम पोजिसन साइजिङले हामीलाई के हो त भन्दा तपाईँको चाहिँ पहिलो कुरा भनेको लसलाई कन्ट्रोल गर्न मद्दत गर्छ र ओभरअल हाम्रो पुँजीलाई यसले के गर्छ, सुरक्षा प्रदान गर्छ। यो फेरि अर्को के हो त तपाईँको चाहिँ ट्रेडिङमा नभई नहुने अचुक अस्त्रमध्येको एउटा अस्त्र के हो त पोजिसन साइजिङ। तपाईँको पोजिसन साइजिङ के हुनु पर्यो, स्ट्यान्डर्ड हुनु पर्यो, होइन। जस्तो तपाईँको चाहिँ हाई प्रोबेबल ट्रेडमा तपाईँले के हो त भन्दा कम किता सेयर किनिदिनु भयो, त्यहाँ तपाईँको प्रोफिटेबिलिटी घट्न सक्छ। हाई भोलाटाइल मार्केटमा तपाईँले धेरै किता सेयर किनिदिनु भयो, त्यहाँ तपाईँको लस हाई हुन सक्छ, है त। हो, यी कुराहरू म्यानेज गर्नुको निम्ति पोजिसन साइजिङ पनि के छ तपाईँको चाहिँ अर्को एउटा इम्पोर्टेन्ट टुलको रूपमा काम गर्छ। पोजिसन साइजिङ भनेको सिम्पल रूपमा हजुरले कसरी बुझ्दा हुन्छ भने तपाईँले कुनै सेटअप भेट्नुभयो भने त्यहाँ कति पुँजी लाउने, क्यापिटल कति लाउने एउटा पाटो भयो, त्यसबाट तपाईँको पोजिसन साइजिङ निस्कन्छ। अर्को भनेको कति किता किन्ने त नि, अनि एउटा ट्रेडमा मैले कति किता किन्ने भन्ने कुरा डिटरमाइन गरिन्छ। हो, योलाई डिटरमाइन गर्ने जुन प्रक्रिया छ वा प्रोसेस छ हामी त्यसलाई के भन्छ त पोजिसन साइजिङ। अब यसको लागि केही दुई किसिमको प्र्याक्टिसहरू नर्मल्ली बढी हुन्छ, अन्त त्यसको थुप्रो प्रकार छ, हेर्नुहोस् है त। हजुरहरू पछि हायर लेभलमा जानुभयो होइन, इभन इन्टरनेटमा हेर्नुहुन्छ भने मल्टिपल तपाईँको चाहिँ यसको मेथडहरू पाउनुहुन्छ। त्यसमध्ये कमन इन जनरल तपाईँको प्रयोग हुने र कमन मेथड हामी सेयर गर्छौँ। एउटा हुन्छ simply the best fixed amount rupees method. भनेको मतलब तपाईँको जति क्यापिटल छ त्यो क्यापिटललाई तपाईँले चाहिँ डिभाइड गर्ने प्रति ट्रेड। अब तपाईँले चाहिँ नम्बर अफ ट्रेड 10वटा लिने कि 15वटा लिने कि 5वटा लिने, तपाईँले त्यो फिक्स गर्नुहुन्छ। मानिलिनुहोस् तपाईँको चाहिँ 50 लाखको क्यापिटल छ, अब त्यसैलाई हजुरले 10 पनि गर्न सक्नुहुन्छ, 1 करोड पनि गर्न सक्नुहुन्छ है त। तपाईँले आफ्नो क्यापिटललाई त्यसरी हेर्नु होला। मानिलियो हामी एउटा इक्जाम्पल भनौँ, 50 लाखको तपाईँको क्यापिटल साइज छ, तपाईँले चाहिँ 20वटा ट्रेड लिने प्लान गर्नुभयो, 10वटा ट्रेड गर्ने प्लान गर्नुभयो। लेट चाहिँ 10वटा ट्रेड, 10वटा ट्रेड हो भने हजुरले के गर्नुहुन्छ, सिधै 10वटा ट्रेडलाई 50 लाखलाई बराबर भागमा बाँडिदिनुहुन्छ, प्रत्येक ट्रेडमा 5 लाखको के गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ। एउटा यो मेथड भयो। क्लासिकल सिम्पल मेथड के गर्ने त टोटल क्यापिटल बराबर सबै ट्रेडमा बराबर रकम लाउने, त्यसलाई भनिन्छ फिक्स अमाउन्ट रुपिज मेथड। त्यसमा फिक्स पर्सेन्टेजहरू हुन्छ, अरू थुप्रो स्ट्राटेजी हुन्छ। मैले भन्दैछु यहाँलाई अहिले बेसिक लेभलमा हजुरलाई धेरै हुँदा कन्फ्युजन हुने हुँदा यो दुइटा बुझ्नुभयो भने पछि अलिक पछि तिनीहरूलाई हेर्नु तपाईँ सजिलै अरू पनि बुझ्नुहुन्छ। तर यसले के गर्दैन तपाईँको चाहिँ रिस्क कति छ भन्ने कुरा चाहिँ बताउँदैन कि यो मेथडले तपाईँको त्यो ट्रेडको रिस्क कति हो भन्ने कुरा बताउँदैन। तपाईँको क्यापिटल पार्टबाट के गर्छ त, अब मानिलिनुहोस् यो अब सङ्ख्या कसरी आउने भयो त, तपाईँले चाहिँ एबिसी कम्पनीमा सेटअप देख्नुभयो है त, त्यो एबिसी कम्पनीमा तपाईँले 5 लाख लाउनुहुन्छ, अब त्यसको मार्केट प्राइस 500 नै छ भने तपाईँको चाहिँ होइन 1000 किता आउने भयो। अब सपोज तपाईँको 1000 रुपियाँ छ त्यसको मार्केट प्राइस भने फेरि कति आउने भयो त, 500 किता आउने भयो। अब त्यसको मार्केट प्राइस 250 छ भने फेरि कति आउने भयो त भन्दा 2000 किता आउने भयो। भनेपछि कति किता भन्ने कुरा केले डिटरमाइन गर्ने भयो, मार्केट प्राइसले। तर तपाईँको टोटल क्यापिटल कति गइरहेको हुन्छ त भन्दा पर ट्रेड 5 लाख गइरहेको हुन्छ। यसरी एउटा आफ्नो टोटल क्यापिटललाई चाहिँ फिक्स अमाउन्टमा बराबर हिसाबले सबै ट्रेडमा लाउने मेथड हो, जसलाई भनिन्छ फिक्स अमाउन्ट रुपिज मेथड। यो चाहिँ क्लासिकल हो, त्यति धेरै प्रयोगमा आउँदैन है त। तर सुरुमा तपाईँहरू इनिसियल लेभलमा हुनुहुन्छ भने तपाईँले चाहिँ स्टार्टिङमा यसरी पनि जान सक्नुहुन्छ। अब सबभन्दा इम्पोर्टेन्ट ट्रेडिङमा भनेको तपाईँको चाहिँ रिस्क म्यानेजमेन्टको पार्ट हो होइन, रिस्कलाई नै फिक्स गर्नुपर्ने हुन्छ। यति यो याद गर्नुभयो भने पुग्छ क्या तपाईँहरूले। रिस्कलाई फिक्स गर्ने, प्रोफिटलाई अप्टिमाइज गर्ने। जस्तो फाइनेन्समा होइन तपाईँको चाहिँ के अरे हामीले पढ्छौँ नि, के भन्छ रिस्क मिनिमाइजेसन होइन, प्रोफिट म्याक्सिमाइजेसन भनेको त्यही कुरा त हो नि। रिस्कलाई तपाईँले सकेसम्म कमभन्दा कम गर्न पर्यो र प्रोफिटलाई सकेसम्म बढीभन्दा बढी लिन सक्नु पर्यो। न बजारबाट पैसा बन्ने हो, प्रोफिट अप्टिमाइज गर्न सक्नु पर्यो अर्थात् म्याक्सिमाइज गर्न सक्नु पर्यो, लसलाई के गर्नु पर्यो, मिनिमाइज गर्न सक्नु पर्यो है त। त्यही पाटो के हो त तपाईँको चाहिँ ट्रेडिङको सबभन्दा बेसिक पार्ट हो। अब अर्को रिस्क पर ट्रेडले के गर्छ त भन्दा हाम्रो चाहिँ रिस्क जुन प्रिन्सिपल छ त्यसलाई साथ दिन्छ। तर यसले फेरि के कुरा चाहिँ इग्नोर गर्छ त भन्दा कति क्यापिटल चाहिन्छ भन्ने कुरा चाहिँ यसले बताउँदैन। हेर्नुहोस्, त्यो क्यापिटल एलोकेसन यसले के गर्छ, इग्नोर गर्छ। यसले जम्मा कहाँ कुन आँखाबाट हेर्छ त भन्दा तपाईँको ट्रेडिङ रिस्कको आँखाबाट मात्र हेर्छ रिस्क पर ट्रेडले, र धेरै प्रयोग हुने।
होइन। म्याक्सिमम धेरैले प्रयोग गर्ने मेथड भनेको के हो तपाईँको चाहिँ रिस्क पर ट्रेड मेथड हो है त। अब यो त सजिलै भइहाल्यो, तपाईँले बुझि पनि सक्नुभयो होला होइन। यो चाहिँ अब पोजिसन साइजिङमा फिक्स अमाउन्ट रुपिसमा के गरिन्छ त भन्दा तपाईँले चाहिँ मानिलिनुहोस् तपाईँको पुँजीलाई पर ट्रेड के गरिदिनु भयो, 5 लाखमा डिभाइड गरिदिनु भयो। अब कति किता भन्ने कुरा कसरी डिटरमाइन हुन्छ त भन्दा मानिलिउँ तपाईँले चाहिँ है त। ल अब यही एमफिल किन्न पर्यो अरे सपोज, अहिले त सेटअप छैन है, फेरि यहाँ किन्न पर्यो भनेर भोलि किन्न कुद्नु होला है त। जहिले पनि ट्रेड चाहिँ सेटअपमा लिने हो। मानिलिउँ अब आजको दिनमा सेटअप थियो सपोज, तपाईँले किन्न पर्यो भने के गर्नुहुन्थ्यो त भन्दा 5 लाखलाई 763ले भोलि जुन तपाईँले बाई गर्ने हो त्यो बाइङ प्राइसले के गरिदिनुहुन्थ्यो, डिभाइड गरिदिनुहुन्थ्यो। सिम्पल छ। मानिलिनुहोस् तपाईँले चाहिँ जेबाट कुन कम्पनी आउँछ, ल जेबिबिएल है त। जेबिबिएलमा सपोज सेटअप छ अरे है त, सेटअप छ, तपाईँले बाई गर्नुभयो भने अब यसको इन्ट्री प्राइस तपाईँको चाहिँ 334 छ। तपाईँले के गर्नुहुन्छ, 5 लाखलाई 334ले डिभाइड गर्नुहुन्छ, जति क्वान्टिटी आउँछ त्यति क्वान्टिटी के गर्नुहुन्छ, खरिद गर्नुहुन्छ। यसरी तपाईँको सरासरी तपाईँले किन्ने सेक्युरिटीको मार्केट प्राइसलाई ले तपाईँको चाहिँ तपाईँले लाउने पर ट्रेड लाउने क्यापिटलसँग डिभाइड गरिदिनु भयो भने तपाईँको पर ट्रेडको क्यापिटललाई मार्केट प्राइसले डिभाइड गर्नुभयो भने जुन नम्बर आउँछ राउन्ड फिगरमा त्यही नम्बरको हामी के गर्छौँ, सेयर किन्छौँ। यो सिम्पल मेथड भयो जसलाई हामी के भन्छौँ तपाईँको चाहिँ फिक्स्ड रुपिज अमाउन्ट मेथड भन्छौँ। यसले के हेर्दैन त फेरि यो ट्रेडमा कति रिस्क छ भन्ने कुरा चाहिँ बताउँदैन क्या, यसले रिस्कको पार्टलाई के गर्छ, इग्नोर गर्छ। अब अलिकति धेरै प्रयोग हुने र रिस्कलाई हेर्ने पाटो भनेको तपाईँको चाहिँ आउँछ रिस्क पर ट्रेड मेथड। यो पनि सिम्पल छ है त, यहाँ धेरै लाइन देखेर तपाईँ नआत्तिनुहोस्, एकदम सिम्पल छ, एकैछिनमा बुझिन्छ। अब यसको लागि हजुरहरूले के गर्नु पर्यो त भन्दा जुन हामीले अघि के अरे स्टप लसमा एउटा कुरा भनेको थियौँ नि, सबभन्दा पहिला तपाईँको चाहिँ रिस्क प्रिडिफाइन्ड हुन पर्यो। तपाईँले म्याक्सिमम एउटा ट्रेडमा कति रिस्क लिने, तपाईँ कोर क्यापिटलको है त, जति तपाईँको टोटल इन्भेस्टमेन्ट छ त्यो इन्भेस्टमेन्टको तपाईँले चाहिँ कति पर्सेन्ट रिस्क लिने। मलाई घाटा भयो भने म्याक्सिमम एउटा ट्रेडमा यति रुपियाँसम्मको घाटा बेहोर्छु भनेर हामी जुन एउटा फिक्स गर्छौँ नि त्यो के भयो त म्याक्सिमम रिस्क पर्सेन्टेज भयो। आइडियल पर्सेन्टेज के हो त ग्लोबल्ली तपाईँको म्याक्सिमम 2% हो है त। भनेपछि अब मानिलियो हजुरको क्यापिटल कति छ त भन्दा मार्केटमा 50 लाख छ, वा कसैको यसमा 5 लाख पनि हुनसक्छ, कसैको 5 करोड पनि हुनसक्छ है त। हजुरले त्यही अनुसार एडजस्ट गर्नु होला है त। हामीले एउटा टेन्टेटिभ फिगर के राख्यौँ त भन्दा 50 लाख तपाईँको इन्भेस्टमेन्ट छ, तपाईँको maximum risk per trade 2% छ भनेपछि अब तपाईँको चाहिँ एउटा ट्रेडमा तपाईँले म्याक्सिमम कति लस गर्न सक्नुहुन्छ त भन्दा 50 लाखको 2% होइन, जुन तपाईँले 50 लाखको ओरिजिनल क्यापिटल भयो, म्याक्सिमम रिस्क पर्सेन्ट तपाईँको 2% भयो। अब तपाईँले टोटल एउटा ट्रेडमा म्याक्सिमम लिन सक्ने रिस्क कति हो त 1 लाख हो। अब पोजिसन साइज कसरी आउँछ भन्ने सवालमा अब यो टोटल रिस्कलाई तपाईँले पहिला के गर्नु पर्यो त भन्दा पर सेयरको रिस्क निकाल्न पर्यो। पोजिसन साइज कसरी आउँछ भने जुन एउटा ट्रेडमा तपाईँले म्याक्सिमम लिन सक्ने रिस्क 50 लाख भयो, सरी 1 लाख भयो, त्यसलाई अब कुनले डिभाइड गर्ने त भन्दा एक कित्ता सेयरमा तपाईँलाई कति रिस्क लिँदै हुनुहुन्छ। अब मानिलिउँ एसबिएलको अघिको इक्जाम्पल लिउँ, एसबिएलको हामीले इन्ट्री प्राइस 320मा बाई गऱ्यौँ, स्टप लस हाम्रो थियो 300 भनेपछि अब यहाँनिर पर सेयर रिस्क कति छ, यदि तपाईँको स्टप लस हिट भयो भने पर सेयर रिस्क कति हुन आउँछ त भन्दा तपाईँले खरिद गर्ने मूल्य 300 भयो, स्टप लसमा सेट गरेको मूल्य सरी खरिद गर्ने मूल्य 320 भयो, स्टप लसमा सेट गरेको पैसा भयो रुपियाँ भयो 300, त एक कित्तामा तपाईँको म्याक्सिमम तपाईँ लिन खोजेको रिस्क कति हो त 20 रुपिज। अब के गर्नुहुन्छ, तपाईँको टोटल रिस्क 1 लाख कसरी आयो त भन्दा क्यापिटलको 2% 1 लाख, ती 1 लाखलाई तपाईँले के गर्नुहुन्छ पर सेयर पर कित्ता रिस्क 20बाट डिभाइड गर्नुहुन्छ है त। भनेपछि 1 लाखलाई 20 गर्दा तपाईँले यहाँ म्याक्सिमम कति कित्ता सेयर कारोबार लिन सक्नुहुन्छ त यो ट्रेडमा 5000 कित्ता। अब यही ठाउँमा यदि यही ठाउँमा तपाईँको चाहिँ 10 लाख थियो भने कति हुन्छ त, अब त्यो हेरौँ है त, एउटा अर्को के अरे इक्जाम्पल बनाऊ। सपोज तपाईँको 50 लाख नभइकन यो ठाउँमा हजुरहरूको चाहिँ 10 लाख थियो भने तपाईँको क्यापिटल तपाईँले यही सेटअपमा कति कित्ता सेयर किन्नुहुन्थ्यो त भन्दा तपाईँको म्याक्सिमम एउटा ट्रेडमा रिस्क कति हुने भयो त 10 लाखमा 2% भनेपछि 10 लाखको 2% कति हुन्छ 20,000। अब म्याक्सिमम तपाईँको रिस्क कति भयो त पर ट्रेड रिस्क चाहिँ 20,000 भयो। हेर्नुहोस् है त, अब हाम्रो 1 लाखको ठाउँमा कति आउने भयो 20,000 आउने भयो। अब यता आएर हजुरको चाहिँ के छ पर सेयर रिस्क त तपाईँको यो त यो यसले डिटरमाइन गर्ने हो, यो त मार्केट प्राइसले डिटरमाइन गर्ने हो। पर सेयर रिस्क कति छ अलरेडी 20 रुपियाँ छ।
भनेपछि यदि 10 लाख थियो भने तपाईँको पोजिसन साइज कति हुन्छ त? अब 20,000लाई के गर्नुहुन्छ तपाईँले चाहिँ 20 रुपियाँले डिभाइड गर्नुहुन्छ। 0 0 गयो, यताको 0 गयो होइन, 2 2 गयो, बच्यो कति त नि हाम्रो 1000 किता के गर्नुहुन्थ्यो, सेयर लिनुहुन्थ्यो। अब यही ठाउँमा तपाईँको चाहिँ मानिलिउँ 1 करोड थियो भने फेरि के हुन्छ त, त्यही अनुसार आउँछ। अब 1 करोड थियो भने तपाईँको पर 1 लाखको ठाउँमा अब पर सेयर रिस्क कति हुन्छ फेरि 2 लाख हुन्छ। यदि तपाईँको 1 करोड क्यापिटल हो भने तपाईँले म्याक्सिमम् एउटा ट्रेडमा कति रिस्क लिन सक्नुहुन्छ 2%को हिसाबले 2 लाख। अब यो इक्जाम्पल अनुसार तपाईँको पर किता रिस्क कति छ, 20 रुपियाँमा खरिद 300को स्टप लस भनेपछि तपाईँको म्याक्सिमम् रिस्क 20 रुपियाँ भयो। 2 लाखलाई के गर्नुहुन्छ हजुरले चाहिँ 20 रुपियाँले डिभाइड गर्नुहुन्छ। भनेपछि अब तपाईँले 2 लाखलाई 20ले डिभाइड गर्दा आउने रिजल्ट के हो त? अफकोर्स यसको डबल 10,000 किता हुन्छ। त कति किता लिने भन्ने कुरा तपाईँको चाहिँ क्यापिटलले डिटरमाइन गर्ने भयो है त। तर फर्मुला के हो त भन्दा तपाईँको चाहिँ एउटा ट्रेडमा म्याक्सिमम है त, म्याक्सिमम हजुरले चाहिँ आफ्नो कोर क्यापिटलको ग्लोबल एउटा मान्यता के हो त भन्दा तपाईँ कोर क्यापिटलको 2%भन्दा बढी रिस्क लिन हुँदैन होइन। अप्टिमम लिँदा पनि हामीले के गर्छौँ त भन्दा आफ्नो लगानीको 2% बराबर हुन आउने रकम एउटा ट्रेडमा हामी के गर्छौँ, रिस्क लिन रेडी हुन्छौँ। अब त्यो रकमलाई खरिद मूल्य र कुनै पनि स्टकको सेटअप जुन बनेको छ त्यो सेटअपले दिएको खरिद मूल्यबाट स्टप लसको मूल्यलाई डिभाइड गर्दा आउने फिगरबाट हामी के गर्छौँ त तपाईँको चाहिँ डिभाइड गऱ्यौँ भने हाम्रो पोजिसन साइज निस्कन्छ। अब यसलाई फेरि म चार्ट बेसिसको एउटा इक्जाम्पलबाट सेयर गर्छु, त्यति गर्दा यहाँलाई करिब करिब क्लियर पनि होला है त। यो जम्मै फिगरेटिभ भएकोले अब त्यस्तो साह्रै कन्फ्युजिङ त छैन, र पनि म्याथमेटिकल इस्यु भएकोले होइन। अब सुरु सुरुमा कसैलाई फेरि म्याथ एकछिन हेर्ने बित्तिकै रमाइलो लाग्छ, कसैलाई फेरि साह्रै झ्याउ पनि लाग्छ। यो मल्टिपल एङ्गलबाट हेर्दा मानिलिउँ तपाईँको चाहिँ केबाट कुन कम्पनी आउँदो रहेछ त नि। ल सही ब्याङ्कै ब्याङ्क देखाउँछ त सुरु सुरुमा। ल अलिकति अर्को सेक्टरबाट हेरौँ भनेको, ल ठिक छ है त। मानिलिउँ तपाईँहरूले एसएनएलआईमा अहिले एउटा सेटअप भेट्नुभयो है त। यो भनेर फेरि सेटअप छ भन्न खोजे होइन, मानिलिउँ है त, म हमेसा युज गरिरहेको छु, मेरो शब्दहरू ध्यान दिनु होला। मानिलिउँ अहिले तपाईँले के गर्दै हो, तपाईँको चाहिँ पुँजी क्यापिटल यहाँहरूको कति छ, 50 है त। एउटा फिगर भन्नु त ल सर, यो अब यहाँ कुनै नयाँ फिगरबाट जाउँ न।
अब 20 लाख भनौँ न।
ल 20 लाख तपाईँको के छ क्यापिटल छ, कोर क्यापिटल 20 लाख छ, एउटा रकम आयो हामीसँग। त्यसै गरेर तपाईँको चाहिँ एसएनएलआईको अहिलेको भोलि सपोज हामीले के हो त भन्दा 475मै के गर्यौँ, बाई गऱ्यौँ भनेपछि इन्ट्री प्राइस कति छ हाम्रो, 475 छ, उल्टा भएको छ है त, 475 छ। अब यसको स्टप लस हामीले के गर्यौँ त तपाईँको चाहिँ लो बेसिसमा लियौँ। यो स्विङको लो बेसिसमा जाँदा राउन्ड फिगरमा कति छ हाम्रो चाहिँ, यो स्विङको लो राउन्ड लस सबभन्दा लो 460 भन्छ, राउन्ड फिगरमा हाम्रो स्टप लस कति भयो त,
460 गरौँ।
460 भयो। अब एटिआर बेसिसमा जाने हो भने है त, एटिआर बेसिसमा जाने हो भने त्यो पनि सिकिहाल्नुहोस् हजुरहरूले। एटिआर बेसिसमा हामी के गर्थ्यौँ त, एटिआर भन्ने इन्डिकेटर लिन्थ्यौँ। यो एटिआर भनेको फेरि एभरेज ट्रु रेन्ज हो है त, यसको फुल फर्म चाहिँ, त्यसैले हामी सर्टमा एटिआर भन्छौँ। अब यसले हामीले कति सजेस्ट गर्दैछ त भन्दा आजको लागि अब होइन आजकै बेस भनौँ, अब भोलिको लागि फेरि फिगर आउँछ है त, अर्को आउँछ भोलिको लागि, भोलि नै एडजस्टेड हुन्छ। मानिलियो यही फिगर आएर सपोज 11 रुपियाँ छ, 11 पोइन्ट छ भनेपछि अब 11लाई हामी के गर्छौँ 1.5, 11 इन्टु 1.5 गर्दा कति आउँदो रहेछ त फिगर?
हेलो
हजुर भन्नु त सर, 16.5 रुपियाँ आयो है त, 16.5। एटिआर बेसबाट जाने भने अब हाम्रो के हुने भयो त भन्दा यता आएर तपाईँको चाहिँ 75 माइनस 16.5, अलिकति फरक आयो होइन दुइटामा। यसो कति हुने भयो त त्यसो भएपछि तपाईँको चाहिँ माइनस 475 गर्दा ल राउन्ड फिगरमा 458 भयो ल है त। 458 एटिआर बेसिसको स्टप लस भयो। 460 तपाईँको के भयो त यता आएर हाम्रो के अरे विकको भयो। अब राउन्ड फिगरलाई अहिले हामी चाहिँ 460को स्टप लस लिने भयो अरे सपोज हिसाबको सजिलोको निम्ति है त। जुन लिँदा पनि हुन्छ, ल 450 नै लिउँ। एउटा लोको त यहाँहरूले त्यसै पनि लाउन सक्नुहुन्छ, एटिआर बेसकै लिउँ। इन्ट्री प्राइस हाम्रो 475 छ, त्यसबाट हामीले एटिआरको फिगरमा 1.5ले मल्टिप्लाई गरेर आउँदा जुन 458 आएको चाहिँ हाम्रो के भयो, स्टप लस भयो। अब यहाँ हामीलाई पर सेयर रिस्क कति आउँदैछ त्यसो भएपछि हजुरले 475बाट माइनस त्यही 16.5 त अलरेडी छ नि, त्यही नै हाम्रो पर सेयर रिस्क न हो। ल फेरि पनि 458 गर्दा कति हुन्छ, आउने रिजल्ट त्यही हो। कति हो त भन्दा पर सेयर हामीलाई यहाँ रिस्क कति लाग्दैछ त भन्दा तपाईँको चाहिँ 16.5 रुपियाँको घाटा लाग्दैछ। तपाईँ हाम्रो क्यापिटल छ 20 लाख रुपियाँ, हाम्रो पर सेयर रिस्क भयो तपाईँको चाहिँ 16.5 रुपियाँ। हामीले पर ट्रेडमा लिन सक्ने म्याक्सिमम रिस्क भनेको 2% भयो। अब 20 लाखको 2% भनेपछि कति हुने भयो त हाम्रो चाहिँ 40,000 हो। ल हान्नुहोस् है, म्याथमा त म पनि साह्रै छु नि त फेरि। यही नै त सर, फिगर हेर्नु त एकचोटि चेक गर्नु त फेरि उल्टा पर्ला है।
हो सर, हो सर।
भनेपछि अब 20 लाखको 2% भनेको के भन्छ तपाईँको 40,000 भयो। अब सिम्पल छ, हजुरले के गर्नुहुन्छ, तपाईँले एउटा ट्रेडमा लिन सक्ने म्याक्सिमम रिस्क भनेको 40,000 भयो तपाईँको पुँजी अनुसार। यो ट्रेडमा तपाईँलाई प्रति किता रिस्क 16.5 रुपियाँको छ भने चाहिँ अब तपाईँले कति किता लिनुहुन्छ त भोलि एसएनएललाई 40,000 डिभाइड 40,000 हामीले के गरिदिन्छौँ तपाईँको चाहिँ 16.5 रुपियाँले डिभाइड गरिदिन्छौँ है। त्यो कसरी आउँछ त भन्दा तपाईँको चाहिँ फिगर कसरी निकाल्छौँ हामी भने पर ट्रेडको रिस्क भनेको तपाईँको 40,000 भयो टोटल रिस्क। त्यसलाई तपाईँले के गर्नुहुन्छ, पर किता रिस्कमा तपाईँको 16.5 रुपियाँ के छ रिस्क छ एउटा कितामा। अब तपाईँलाई यसले कति किता किन भन्छ त यो विषयमा भने 2424 भन्दो रहेछ है त। 2424 राउन्ड फिगर हामी कति लिने भयो त तपाईँको चाहिँ 2400 किता यसमा कारोबार गर्न सकियो यदि तपाईँको 20 लाख पुँजी हो भने। अब 10 लाख हो भने त्यही अनुसार घट्छ होइन, 50 लाख हो भने त्यही अनुसार बढ्छ। त टोटल किता चाहिँ तपाईँको पर सेयर रिस्क तपाईँको के भयो त भन्दा त्यो फिक्स हुन्छ। अनि तपाईँको चाहिँ अरू किता केबाट तय हुन्छ त भन्दा तपाईँको पुँजी कति छ भन्ने कुराले डिटरमाइन गर्छ। तर यो मेथडमा यसको कमजोरी के हो त भन्दा एउटा ट्रेडमा टोटल कति पुँजी लाग्छ भनेर चाहिँ बताउँदैन कि फेरि यसले खालि जम्मा के हेर्छ त भन्दा तपाईँलाई रिस्कको पार्ट अफ भ्यूबाट यसले हेर्छ मार्केटमा चाहिँ। यसरी दुईवटा मेथडबाट, एउटा सरल मेथड हजुरले के गर्न सक्नुहुन्छ, आफ्नो कुल लगानीलाई बराबर भागमा लाउने होइन। त्यो अब जस्तो तपाईँको धेरै ठुलो 5 करोडको क्यापिटल के भन्छ तपाईँको चाहिँ पोर्टफोलियो छ भने 10वटा ट्रेड मात्रै नलिकन तपाईँले 20वटा ट्रेडमा लिन सक्नुहुन्छ होइन। अब तपाईँको चाहिँ 10 लाख मात्रै छ, त्यसैमा तपाईँले चाहिँ 20वटा ट्रेड गर्छु भन्दा त्यो अलिक फिजिबल नहोला। त्यो भनेको नम्बर अफ ट्रेड हाम्रो क्यापिटल साइजले पनि डिटरमाइन गर्छ। अब टेन्टेटिभ हजुरले के राख्नुभयो त भन्दा मैले पर ट्रेड मेरो सपोज मानिलिउँ मसँग चाहिँ 50 लाखको एउटा इन्भेस्टमेन्ट छ, मैले 10वटा ट्रेड चाहिँ लिन्छु र एउटा ट्रेडमा म्याक्सिमम् कति लाउँछु त तपाईँको चाहिँ 5 लाख लाउँछु एट अ टाइम। यसरी एउटा फिक्स रुपिसबाट जानुभयो, यो सरल मेथड भयो, तर यसले रिस्कलाई हेर्दैन। अर्को भनेको मैले पर ट्रेड आफ्नो कोर क्यापिटलको म्याक्सिमम् 2% रिस्क लिन्छु र त्यसको आधारमा अब के हो त भन्दा त्यसले मलाई क्यापिटल साइज सरी सेयरको किता दिन्छ। तर त्यसले एउटा तपाईँको चाहिँ के हो त भन्दा एउटा ट्रेडमा टोटल पैसा कति जान्छ भनेर फेरि यसले बताउँदैन है त। र पनि संसारमा बढी प्रयोग चाहिँ यसको हुन्छ, रिस्क पर ट्रेडको हुन्छ। अब यसलाई हजुरले कसरी सेलिङ गर्न सक्नुहुन्छ भने मानिलिउँ तपाईँको चाहिँ यसले दिएको किताले मार्केट प्राइसमा ट्रेड गर्दा मिक्स तपाईँको आधा नै जान थाल्यो होइन, 50% 60% नै जान थाल्यो भने तपाईँले यसरी सेलिङ गर्न सक्नुहुन्छ कि ठिक छ अप्टिमम किता यसले दिएको भयो, बाई the मेरो क्यापिटल धेरै जान थाल्यो भने मैले पर ट्रेड म्याक्सिमम ल 20% वा 25% सेलिङ लगाइदिन्छु माथिबाट भनेर यसरी पनि के गर्न सक्नुहुन्छ, म्यानुअली रिस्कलाई क्यापिटललाई चाहिँ सेलिङ चाहिँ लाउन सक्नुहुन्छ है त। तर यसले चाहिँ सेलिङ चाहिँ बताउँदैन यो मेथडले रिस्क पार्ट हेर्छ। यसरी तपाईँहरूले चाहिँ कति किता लिने पर ट्रेड भनेर जुन किता निकालिन्छ वा रकम निकालिन्छ त्यो के भयो हाम्रो पोजिसन साइजिङ भयो। त यो जुन चारवटा पार्ट छ सबै इम्पोर्टेन्ट छ है त ट्रेडको, रियल ट्रेडको लागि चाहिँ। आज हामीले चर्चा गरेको विषयहरू के के थियो भने एउटा स्टप लस, सुरुमा तपाईँको सेटअप बन्छ, त्यो सेटअप मिलेन भने कति रिस्कबाट बाहिर निस्कने स्टप लस भयो। त्योभन्दा पछि ट्रेलिङ स्टप, यदि प्रफिट ट्रेड मिल्यो भने जस्तो भयो भने छिटै बाहिर ननिस्किकन होइन बेटर सिस्टममा कसरी बाहिर निस्कने भन्ने सवालमा हामीले के गर्यौँ, तलबाट प्रफिट लक गर्दै जान्छौँ। अब तेस्रोमा हामीले रिवार्ड टु रिस्क हेऱ्यौँ। मार्केट ट्रेन्ड अनुसार जस्तो तपाईँको चाहिँ के भन्छ मैले 3:1 को रिवार्ड टु रिस्क रेसियो राखेको छु भने अब ट्रेड कतिखेर क्लोज हुने भयो त त्यसो भएपछि भन्दा अब सबै कुरालाई एउटा ठाउँमा लिएर हेरौँ है त। म एउटा सिङ्गल के अरे तपाईँको उसमा यहाँहरूलाई बुझाउने प्रयास गर्छु। एकैछिन है, म एउटा स्लाइड निकाल्दैछु। स्टार्टिङमा तपाईँले के भन्छ स्टप लस लिनुहुन्छ। अब पोजिसन फेभरमा गयो तपाईँले ट्रेल गर्न सुरु गर्नुहुन्छ है त। तपाईँको स्टप लस लिँदा नै तपाईँको के हुन्छ, रिवार्ड टु रिस्क हुन्छ। सपोज तपाईँले 2:1 सेट गर्नु भएको छ मानिलिउँ। अब यतातिर कुनै पनि कम्पनीको तपाईँको चाहिँ स्टप लस यो लिँदा तपाईँको 20 रुपियाँको छ सपोज है त, प्रति किता रिस्क 20 रुपियाँको छ। अनि चाहिँ अब तपाईँले प्रफिट 40 रुपियाँसम्म कुर्न पर्यो। टार्गेट हुनलाई तपाईँको के भयो त भन्दा तपाईँको चाहिँ रिस्क 20 रुपियाँ भयो, टार्गेट कति छ 2:1 को हिसाबमा 40 रुपियाँ छ। 40 भन्नाले तपाईँको खरिद मूल्यपछि 40 रुपियाँले त्यो स्टक बढ्न पर्यो, टार्गेट 40 भयो। अब यो बिचमा 20देखि माथि गइसक्यो, 20देखि माथि गइसक्यो, सरी इन्ट्रीदेखि माथि गइसक्यो तपाईँको चाहिँ 20 मात्र होइन, तपाईँले खरिद गरेपछि मूल्य बढ्न सुरु भयो तर 40 पुगेको छैन। त्यति बेलासम्म हामी के गर्छौँ त ट्रेल गर्दै लैजान्छौँ तलबाट। र कहीँ कतै बिच बाटोमा नै 40 पुगेको छैन तर तल फर्कन थाल्यो भने फेरि हामी 40 कुरेर बस्दैनौँ, तल नै जति आएको छ त्यति लिन्छौँ। त्यहाँ ट्रेलिङ स्टप हिट भयो। अब तपाईँको चाहिँ ट्रेलिङ हुँदै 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 गर्दा तपाईँको 40 रुपियाँको टार्गेट मिट भयो भने अब हामी के गर्छौँ त यहाँनिर प्रफिट बुक गर्छौँ। त तिन किसिमले क्लोज हुने भयो। एउटा सुरुमा नै मिलेन स्टप लस हिट भयो है त, सुरुमा नै तपाईँले भने जस्तो भयो भने स्टप लस हिट भयो। दोस्रो तपाईँको चाहिँ अलिकति मिल्यो, बिच बाटोबाट बिग्रियो, ट्रेलिङ स्टप हिट भयो। र अब तपाईँले सोचे अनुसार गयो, टार्गेट हिट भयो। त्यसरी तिन प्रकारले तपाईँले ट्रेड के गर्न सक्नु, कसकी क्लोज गर्ने स्ट्राटेजी भयो। पहिलो लियो मिलेन उल्टा गइहाल्यो, घाटामा बेच्यौँ। मिल्यो बिच बाटोमा के भयो फर्क्यो, अलिकति प्रफिटमा बेच्यौँ। र अब पुरै मिल्यो, टार्गेट जुन थियो त्यसमा क्लोज गऱ्यौँ। त्यसरी हामीलाई टोटल्ली हामीलाई के हो त फाइनेन्सियल ट्र्याकमा राख्छ यो स्ट्राटेजीहरूले। तपाईँहरूको लागि चाहिने जुन मेन के अरे कोर कम्पोनेन्ट हो ट्रेडिङ सक्सेसको निम्ति, जुन लस मिनिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसनको जुन एउटा कोर कन्सेप्ट हुन्छ, त्यो कन्सेप्टमा के गर्छ त यी चिजहरू हजुरले प्रयोग गर्नुभयो भने अक्षरशः तपाईँलाई नोइङली वा अननोइङली तपाईँलाई चाहिँ लस मिनिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसनको बाटोतिर लिएर जान्छ। आशा छ हजुरहरूले चाहिँ आजको जो एकदम इम्पोर्टेन्ट छ ट्रेडिङको लागि यो पाटोलाई चाहिँ बुझ्नुभयो होला भन्ने हामीले आशा गरेका छौँ। र भोलि हामी अब टाइमले कतिको साथ दिन्छ, भोलि हामी चाहिँ फन्डामेन्टल र टेक्निकल्ली स्टकहरूलाई चाहिँ कसरी सर्ट आउट गर्ने र अनि सेटअप कसरी खोज्ने होइन, कतिखेर बाई लिने, विशेष गरेर तपाईँको चाहिँ अब कि मन ला बेला बाई गर्ने कि मन ला बेला सेल गर्ने कि अब सेटअप अनुसार बाई सेल गर्ने, स्टक छान्ने र बाई सेल गर्ने कुरा हामी सम्भवतः भोलि जोड्नेछौँ। र पर्सि तपाईँको चाहिँ ओभरअल मोडेलहरूमा कहीँ कति कन्फ्युजन छ भने त्यसलाई तपाईँको चाहिँ डिस्कसनसहित हामी चाहिँ क्लोजिङ सेरोमनीतिर जानेछौँ। भोलि यो समयमा पुनः यहाँहरूलाई भेट्ने बाचासहित म आजको सेसनबाट बिदा हुन्छु। Thank you.